अब कुन ठाउँको भन्नु त?
म रसुवाली है त। हो, यही कारण हो कि म जहिले खुसी हुने भनेको। म मनमा जे छ म बोलिदिन्छु, त्यसपछि मलाई केही टेन्सनै हुँदैन कि मैले बोलिदिइसकेँ, कुरै सक्यो। म एकदमै ह्याप्पी सोल हो कि दाइ। म जता पनि ह्याप्पिनेस चाहिँ मैले खोजिहाल्छु कि प्रेजेन्टमा।
खुसी खोज्ने, दुःखमा पनि खुसी
म एकदमै खुसी खोज्ने र बाँड्नुमा चाहिँ म पर्छु जस्तो मलाई लाग्छ। पर्सनल कुराहरू, कुनै त्यो प्रोफेसनल कुराहरूमा, सामाजिक कुराहरूमा धेरै अप्स एन्ड डाउन छ कि दाइ, धेरै छ कि।
हुन्छ, तर पनि खुसी हुनुपर्छ। तर पनि
त्यो पीडा भएको एक दुई दिनलाई हो कि दाइ। ए त्यो पर्सनल पीडा, अहिलेको केटाकेटीहरूको पीडा हुन्छ नि त्यो, यताउता यो केटाले यस्तो गरिदियो, केटीले यस्तो धोका दियो ज्ञानु भनेर, त्यो ज्ञानु भन्ने मान्छे अहिले त हाँसेर हिँडिरह होला त।
अब कुन ठाउँको भन्नु त?
म रसुवाली है त।
रसुवाको।
रसुवाको धुन्चे सदरमुकामै हो मेरो घर। सो म रसुवाली हो, म योन्जन। अब मैले थर पनि भनिदिइहालेँ, फेरि कति कति दाइहरूले कमेन्ट गर्नुभन्दा अगाडि सोच्नुहुन्छ अगाडि नै बहिनी रहेछ, सोचेर कमेन्ट गर्नुपर्छ।
योन्जन। किनभने यो जस्तै यो बाहिर हाँसेर हिँड्नेहरूले पीडा बोकेर हिँड्छ भन्ने पनि छ र कतिपय धेरै ठाउँमा त मेल खाएको छ। जस्तै कलाकारहरूको कुरा गर्दाखेरि अलिकति हुन्छ नि, सेलिब्रेटीहरूले कुरा गर्दा एकदमै बनाएर बोल्छ कि के हो है, एकदम खुसी भएको देखाउँछ, तर केही समय पछाडि त्यही मान्छेले आत्महत्या गरेकोहरू पनि छ क्या। तपाईँ पनि एउटा कला पनि भएको मान्छे हो र हाँस्नुहुन्छ, खुसी देखिनुहुन्छ। तपाईँ चाहिँ भित्र साँच्चै हाँस्नु भएको, खुसी हुनुभएको
दाइ पत्याउनुहुन्छ कि हुँदैन खै, म त साँच्चीकै खुसी छु त। म त अहिले बोल्दा पनि खुसी छु कि, म खुसी नै हुन्छु कि प्रायः। अब ए भगवान्, मेरो खुसीलाई कसैको आँखा चाहिँ नलागोस् होला है, म यति खुसी छु खुसी छु भन्छु होइन, खुसी छु कि दाइ, के भन्नु होइन। जिन्दगीमा अप्स एन्ड डाउन्स त धेरै छ कि, कुन कुरामा अब त्यो पर्सनल कुराहरू, कुनै त्यो प्रोफेसनल कुराहरूमा, सामाजिक कुराहरूमा धेरै अप्स एन्ड डाउन छ कि दाइ, धेरै छ कि।
हुन्छ, तर पनि खुसी हुनुपर्छ। तर पनि
त्यो पीडा भएको एक दुई दिनलाई हो कि दाइ। ए त्यो पर्सनल पीडा, अहिलेको केटाकेटीहरूको पीडा हुन्छ नि त्यो, यताउता यो केटाले यस्तो गरिदियो, केटीले यस्तो धोका दियो ज्ञानु भनेर, त्यो ज्ञानु भन्ने मान्छे अहिले त हाँसेर हिँडिरह होला त, होला होइन।
होला,
त्यो दुई दिनलाई ज्ञानु भयो, त्यो मान्छेले
बिहे गर्यो होला।
बिहे गरे होला के गरे थाहा छैन। अब त्यो ज्ञानु भएर रुइरहेको छ त्यसको बुढीको लागि होइन। त्यो चाहिँ एक दिनलाई हो नि त, त्यो दुई दिन, तेस्रो दिनमा त त्यो हलेर हिँड्यो त खाएर मजाले। त्यही हो कि दुई दिनलाई पीडा हुन्छ, दुई दिनलाई ब्रेकअप हुन्छ होला, दुई दिनलाई प्याचअप हुन्छ होला, त्यसपछि आफू जे छ त्यो रियल निस्किहाल्छ कि दाइ। हामीले एउटा परत राख्ने भनेको केही समयसम्मलाई हो कि। अब मान्छेलाई अब तपाईँलाई म आज यसरी भेटेको छु है, अब तपाईँलाई म कहिले नभेट्ने मान्छे त फेरि पनि भेटिहाल्छु त, भोलि पर्सि कति कामहरूसँगै हुन्छ होला, कति ठाउँमा हामी भेट्छौँ होला। अब तपाईँलाई मलाई जहिले भेट्दाखेरि एनालाइज गर्नु कि तपाईँ आफै ऊ कस्तो खालको चाहिँ।
उहाँ कोरियामा प्राय धेरैले चिन्नुहुन्छ, शर्लिन तामाङ, राम्रो डान्स गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ। तपाईँलाई अब धेरैले चिन्नुहुन्छ है। खासमा कति खुसी हुनुहुन्छ कोरिया आएको धेरै पनि भएको छैन, र पनि यहाँको समाज, यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले राम्रो माया गर्नुहुन्छ, चिन्नुहुन्छ, कस्तो लाग्छ?
एकदमै थ्याङ्कफुल, एकदमै खुसी छु। थोरै समयमा धेरै राम्रो कनेक्सन, धेरै राम्रो मान्छेहरू चिन्न पाएको छु, दाइ दिदी बहिनी हामी सबैजना। सो एकदमै थ्याङ्कफुल छु, खुसी लाग्छ
अब किन चिन्नुहुन्छ जस्तो लाग्छ?
मलाई। अब सबैको आफ्नो आफ्नो सोचमा हुन्छ होला, कसैले कुन तरिकाले मन पराउनुहुन्छ, कसैले कुन तरिकाले मन पराउनुहुन्छ। तर प्रायःले चाहिँ अब हजुरले पनि भने जस्तै डान्स राम्रो गर्छु र अलिकति सबैसँग कम्फर्टेबली छिटै घुलमिल्छु भन्ने कुरा त्यही होला।
कहिलेबाट डान्स गर्नुभयो?
अब डान्सको कुरा गर्दाखेरि चाहिँ मैले सानैदेखि नै डान्स गरेको हो। त्यस्तो यस्तो डान्स प्रोफेसनल डान्स गर्छु भनेर चाहिँ कहिले नै गरिनँ। जहिले त टिभीमा राखेँ, टिभीमा हेरेर सेम सेम कपी गर्ने त्यो चाहिँ गरेको थिएँ। अब बिस्तारै बिस्तारै त्यो गर्दै गर्दै अलिकति राम्रै गर्न पुगेछु।
त्यही त नि, त्यो प्रोग्रामतिरको त त्यो भइहाल्ने भयो। बाँकी तपाईँको टिकटक रिलतिर पनि अनेक खालको आइटमको हुन्छ नि, भेराइटी भेराइटी खालको डान्सहरू तपाईँले दिदी बहिनी मिलेर पनि गर्नुभएको छ होइन, रमाइलो गर्दै। खासमा डान्सपट्टि लाग्नु मन छैन कि अब किन अन्तै केही कामहरूले गर्दा नभ्याएको?
अब मलाई चिन्नेहरूलाई थाहा नै होला म काम गर्ने ठाउँ होइन। सो त्यो कामलाई त काम र स्टुडेन्ट त छु, सो त्यसमै अब अलिकति टाइम मिलेको टाइममा चाहिँ त्यो टिकटक रिल, मैले टिकटक रिलहरू बनाउने भनेको आफ्नै लागि, मलाई आफूलाई मनपर्छ, मलाई कुनै यस्तो भाइरल होस् यस्तो यस्तो भनेर चाहिँ होइन, म आफूलाई मनपर्छ, मलाई जे गर्न मन लाग्यो त्यो म गरिदिन्छु। अब त्यो भाइरल भयो भने राम्रो, भएन भने पनि मैले राखिरहेको छु। तपाईँले हेर्नु नै हुन्छ होला, मेरो प्रोफाइल हेर्नुभयो भने सबै भिडियो भाइरल छैन, कुनै कुनै चाहिँ भाइरल हुन्छ प्रायः, तर नभएकोहरू पनि मैले राखिरहन्छु, किनकि त्यो मलाई मन परेर राखेको हो नि त, मलाई गर्न मन थियो मैले गरेँ, मलाई चित्त बुझ्यो अनि मैले राखेको छु अब। सो त्यसरी हो। अब डान्सप्रति टोटली लाग्न पाएको भए त झनै राम्रो हुन्थ्यो, अझै पनि समय छ मसँग, गर्न चाहिँ सक्छु होला, हेरौँ अब। विदेशमा त्यस्तै छ, अलिकति फुल्ली चाहिँ दिन नसकौँला मैले, तर पनि यसरी यतिकै पनि मलाई रमाइलो नै भइरहेछ त्यो।
नेपालमा डान्समै अलिकति केही भविष्य खोज्नु भएन?
नेपालमा त मैले डान्समा भविष्य चाहिँ बिङ अनेस्ट, डान्समा चाहिँ भविष्य मैले खोजिनँ,
छैन जस्तो लाग्यो?
छैन चाहिँ नभनौँ, किनकि हाम्रो नेपालकै कति धेरै डान्सर्सहरू हाम्रो इन्टरनेसनल लेभलमा पुगेर गर्नुभएको छ उहाँहरूले। अब मलाई चिनेकोहरूलाई थाहा नै होला, म प्रायः इन्डिया जन्मेको यताउता सबै थाहा होला। सो म इन्डियामै मैले कति नेपाली डान्सिङ स्टार्सहरूले हेरेर हुन्थेँ नि त, कहिलेकाहीँ डिआइडीमा, डान्स प्लसमा, अरू कति धेरै रियालिटी सोजमा त नेपालीहरूले जितेर अझै विजेता भएर पनि एकदमै अभियसली यस हो, यति धेरै हाम्रो यहाँ तेरिया मगरले लियौँ, हाम्रो अहिले हाम्रो कविता नेपाली म्याम पनि एकदमै इन्फ्लुएन्सर को रूपमा उहाँलाई चाहिँ एउटा उहाँदेखि चाहिँ हामी इन्फ्लुएन्स हुन्छौँ नि त।
लिटल च्याम्पमा तेरिया मगर
सो डान्समा फ्युचर छैन चाहिँ भन्दिनँ, तर मैले चाहिँ म किनकि धेरै बस्न पाएन नेपालमा, 2 वर्ष बसेँ होला, सो त्यस्तो फ्युचर खोजेन मैले, 11-12 पास गर्ने बित्तिकै यहाँ यतै आइहालेँ।
पढाइतिर पनि ध्यान गयो नि त। तपाईँको टिकटकको नाम के होला? किन त्यो राख्नुभयो?
टिकटकको सो यसको चाहिँ क्रेडिट म सबै मेरो दिदी एनजी तामाङलाई दिन चाहन्छु होइन।
कसरी उच्चारण गर्नु?
हजुरहरूले चिन्नुहुन्छ होला भने चाहिँ एनजी तामाङ दिदीले चाहिँ मलाई अब यस्तो टिकटक आए, कोरिया आइपुग्यो अनि अब टिकटक त खोल्नु पऱ्यो भने दिदीले, नेपालमा त ब्यान थियो नि त त्यति बेलामा, अनि कोरियामा टिकटक खोल्नु पऱ्यो अरे, अनि ल त्यसो भए के नाम राख्ने होला त, शर्लिन राख्ने, तामाङ शर्लिन राख्ने, कति धेरै खोजेँ, लास्टमा त्यसले लास्ट चटक गर्छस् तैँले, तेरो नाम चट्की इन कोरिया। मैले गफाडी भनेको त्यसले राखिदिइहालेँ कि ल नि त त्यसो भए के नै होला त, तर मलाई थाहा थिएन यो नामले, किनकि अहिले प्रायले शर्लिन भन्दा पनि चट्की छ चट्की छ भनेर चिन्नुहुन्छ। सो त्यस दिदीलाई
दिदीले चाहिँ अब त चाहिँ लास्ट चाहिँ चटक गर्छ ल चट्की भनेर त्यो ठट्टा ठट्टैमै राख्नुभयो।
ठट्टा ठट्टामा राखेको, अहिले यही नामले चिन्नुहुन्छ प्रायले मलाई।
तपाईँ अनि के चट्की नै हुनुहुन्छ त?
चट्की
चञ्चली चाहिँ हुनुहुन्छ है अलिक अलि अरूभन्दा दिदीभन्दा चञ्चले, अब मिलनसार अरूसँग घुलमिल हुने है।
चञ्चली। अब त्यो त हाम्रो हेरिराख्ने अडियन्सले भन्नुहुन्छ होला म कस्तो छु भन्ने कुरा होइन, उहाँहरूको म ओ
आफूले चाहिँ कस्तो लाग्छ, म अलिकति चञ्चली छु, मिलनसार छु अथवा कस्तो लाग्छ आफूले आफूलाई?
अब दाइ हेर्नु, अब चञ्चली भनौँ, अब साँच्चीकै भन्नु पर्दैन, यो एउटै वर्डको धेरै अर्थ हुन्छ कि, कसैले चञ्चली कुन रूपमा सोध्छ, कसैले कुन रूपमा भन्छ नि त, त्यही भएर म चञ्चली छु चाहिँ म भन्दिनँ, तर म एकदमै ह्याप्पी सोल हो कि दाइ, म जता पनि ह्याप्पिनेस चाहिँ मैले खोजिहाल्छु कि। अब म सिरियस सिचुएसनमा पनि ल ठिक छ, एकछिन सिरियस भएर कुरा सकेपछि मुभ अन, ठिक छ, हाँसौँ हाँसौँ, रमाइलो गरौँ, जे छ प्रेजेन्टमा म एकदमै खुसी खोज्ने र बाँड्नुमा चाहिँ म पर्छु जस्तो मलाई लाग्छ।
ए खुसी खोज्ने, दुःखमा पनि खुसी
सो त्यही भएर म धेरै चञ्चली देख्छु होला मान्छेहरूले,
त राम्रो पनि हो नि है। अब शोक मानेर पिर गरेर बस्नुभन्दा त है
मेरो लागि त धेरै राम्रै हो। र किनकि
त्यो कसरी आउँछ त नि? सबै मान्छे त्यो सक्दैन क्या, किनभने कि टेन्सन भयो भने घोरिएर बस्ने नै हुन्छ, त्यो मुभ अन हुनु नसक्ने हुन्छ क्या। तपाईँ कसरी त्यहाँ छिटो मुभ अन हुनुहुन्छ, आइडिया केही छ?
मेरो लागि मेरो बिग सपोर्ट भनेको दिदी छ होइन, दिदीको लागि भनेको म छु होइन। सो हामी दुईजना एकछिन सिरियस हुन्छौँ, हामी दुईजना कति झगडा गर्छौँ नि, धेरै झगडा गर्छौँ, धेरै के के साथी तपाईँहरूले हाम्रो हेर्नु नै हुन्छ होला होइन।
साथी जस्तो पनि होइन दिदीबहिनी।
सो दिदीले मलाई सपोर्ट गर्छ, मैले दिदीलाई सपोर्ट गर्छु। हामी हाँस्ने, रुने, खेल्ने, खाने, रमाइलो, नाच्ने, गाउने सबै सँगै। सो एकदमै सपोर्ट छ, त्यही भएर पनि हो। र मलाई म बस्ने ठाउँमा वरिपरि सबैजना हाम्रो दाजुभाइ दाईहरूले सबै दिदीहरूले माया गर्नुहुन्छ, त्यही मायाले सम्झेर म जहिले नै खुसी हुन्छु कि, यत्तिकै पनि म खुसी नै हुन्छु कि दाइ।
तपाईँ अघि अब भन्नुभयो इन्डियामा जन्मिनु, धेरै वर्ष उता बिताउनु भयो होइन।
हजुर
अब इन्डियाको बसाइ कस्तो थियो? अब अहिले त नेपाल हुँदै कोरियामा हुनुहुन्छ है, इन्डियाको पहिलाको बसाइहरू कसरी सम्झिनुहुन्छ, याद आउँछ?
एकदमै याद आउँछ सर दाइ। चाइल्डहुड भनेको अब त्यहीँ बित्यो, त्यहीँ हुर्क्यो, 17-18 वर्ष त्यहीँ बस्यो भनेपछि त नेपालको त खासै अब मान्छेले बिल्ला उडाउँछ होला अब यो इन्टरभ्यू हेरेर, तर नेपालको मलाई जर्नल नलेजदेखि लिएर प्रायः मलाई नेपालीको गन त्यो हुन्छ नि न्यु नम्बर्स त्योहरू पनि अक्षरहरू पनि राम्रो आउँदैन, खासै भन्दा पनि मलाई आउँदै आउँदैन।
त्यति धेरै अङ्कहरू खासै
11-12मा त आउँदैन, 11-12मा त इङ्ग्लिस मिडियम लिइहालेँ नि त कलेजमा पनि।
1 2 3
सो नेपाली पढ्नुपर्ने नै आवश्यक उता देखाएन। इन्डियामा हिन्दी पढेँ, हिन्दीमा त 1 2 3 त A 1 2 3 4 नै लेख्छ नि त।
इङ्ग्लिस
सो त्यही भएर अहिले पनि
कन्फ्युज हुन्छ है,
भनौँ कि नभनौँ होइन, अहिले पनि भित्री रूपमा त्यो एउटा पेट्रियोटिक फिलिङ हुन्छ नि आफ्नो देशको लागि, एउटा देशप्रेमीहरू जस्तो हुन्छ त्यो मलाई I'm so sorry, तर मलाई इन्डियाको लागि बढी आउँछ कि दाइ।
किनभने जन्मेदेखि 18
ओ 17-18 वर्ष त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, बरु अब पछि कोरियाको लागि केही होला कि जस्तो हुनसक्छ, तर नेपालमा त मात्र 2 वर्ष बसेँ नि त। सो त्यति धेरै नेपालको लागि माया चाहिँ साँचो भन्नुपर्दा चाहिँ त्यो हुन सकेन कि, नढाँटी भन्नुपर्दा चाहिँ।
नढाँटी भन्नु
अब ढाँट्ने नै हो, यत्तिकै गफ दिने हो भने त ए I love my Nepal भनेर म भनिहाल्छु, तर म त्यो भन्दिनँ because अब इन्टरभ्यू दिइसक्यो त्यो मान्छेले मलाई चिन्नु या हो, यही कारण हो कि म जहिले खुसी हुने भनेको।
मनमा जे छ शब्दै हो।
म मनमा जे छ म बोलिदिन्छु, त्यसपछि मलाई केही टेन्सनै हुँदैन कि, मैले बोलिदिइसकेँ कुरै सक्यो, अनि म यत्तिकै खुसी हुन्छु।
तपाईँले नेपाली अङ्क आउँदैन भन्नुभयो नि, नेपाली भाषाको जिरो लेख्नु आउँछ?
दाइ जिरो त यस्तै होला नि त,
होइन होला।
हो
नेपालको जिरो, नेपाली भाषामा जिरो के, नेपाली भाषाको अङ्कमा जिरो लेख्नु आउँछ?
यस्तै होला नि त, गोलो होइन र?
अब त्यो चाहिँ अब कमेन्टमा भन्नुहुन्छ होला साथीहरूले।
हो गाइस, मलाई चाहिँ जिरो लाग्छ है, त्यो यस्तै हुन्छ जस्तो लाग्छ मलाई, यस्तै होला,
नेपाली भाषामा अङ्कमा जिरो लेख्दा इन्डियाको,
यस्तै हो दाइ। इन्डियाको पनि यस्तै हो, जिरो त सबै यस्तै हो, यस्तै हो गोलो
इङ्ग्लिसको गोलो, नेपालको बा फरक छ त।
हो।
तपाईँले अङ्क साँच्चै आउँदैन, नेपाली अङ्क लेख्नु आउँदैन।
नै
यो हेर्दाखेरि त देख्नुभयो भने झुकिनुहुन्छ है।
झुकिन्छु।
इङ्ग्लिससँग कुनै कुनै चाहिँ मिल्छ नि, जस्तै 3।
जस्तो 1को 9 जस्तो हुन्छ होइन नेपालको, त्यस्तो मलाई लाग्छ। 2को चाहिँ अलिक 2 जस्तै छ, 3को उल्टो 6 जस्तो छ, यति अलिअलि दिमागमा चाहिँ याद छ, तर म कन्फ्युज चाहिँ हुन्छु, एक्ज्याक्ट आउँदैन, कहिले लेख्नै परेन
नेपाली भाषा कहिले सिक्नुभयो?
त्यही 2 वर्षको पिरियडमा।
नेपालमा आएर।
हजुर
अनि त्यति छिटो सिक्दा पनि एकदम बोल्नुहुन्छ नि फेरि मजाले है।
हो, यतिको ट्यालेन्ट चाहिँ छ है फेरि। मैले कामहरूदेखि लिएर कुराहरू, अब डान्सको स्टेपहरू भनौँ, कसैले मलाई सिकायो, मैले छिटै एड्याप्ट गर्ने चाहिँ ममा क्षमता चाहिँ छ।
ए
त्यही भएर मलाई दिदीले भनिरहन्छ कि कोरियन पनि सिक, तैँले छिटो सिक्छस्, तैँले धेरै सबै कुरा छिटो सिक्छस्, कोरियन पनि सिक भन्छ क्या। त्यही भएर
कोरियन चाहिँ कतिको सिक्नु भएको छ?
कोरियन अब उडी उडी आई के अरे खामसामनिदा अन्यगासेयो अलिअलि त्यति हो, अरू त मलाई खासै आउँदैन।
अनि यहाँ आउनु भएको त कति 2 वर्ष हो?
मैले सिकिनँ कि दाइ। फर्स्टमा आउने बित्तिकै एउटा गार्मेन्टमा काम गरेँ, गार्मेन्टमा नाइट गार्मेन्ट थियो, भाषा चाहिएन, यतिकै इसाराले बोलिन्थ्यो कोरियनहरूले।
भाषा चाहिएन
त्यसपछि किनकि रेमिटान्समा काम गर्नलाई 6 महिना जति चाहिँ चाहिँदो रहेछ कि, यतिकै कोरियामा बसेको आउने बित्तिकै गर्न नपाउने रहेछ। सो त्यसको लागि 6 महिनालाई दिदीले त्यति बेलासम्म यहाँ गर्दै गर, अनि अब दिदीको अलरेडी कन्ट्याक्टहरू भएका कारणले रेमिटान्स छिरिहालेँ।
त्यसको लागि यसो
अनि अब रेमिटान्स छिरिसकेपछि त कोरियन भाषाको त उठ्ने बस्ने खाने नै नेपालीहरू माझ भयो। सो कोरियन चाहिँ सिक्न पाएन मैले, त्यो अलिक
बाहिर घुम्नु जाँदा अब कोरियन पसलहरूमा जाँदा यताउतिमा कतिको सहज छ त अनि त्यसरी बस्दा?
होइन, त्यतिको चाहिँ बोल्न सक्छु। फेरि सामान लिने पैसा उता उता त सक्छु, छुसेयो जुसेयो आउँछ, त्यति अब मजाले आउँछ, त्यो सक्छु।
अलिअलि चाहिँ आउँछ, छुसेयो भन्नु आउँछ। इन्डियामा राम्रो थियो बसाइ कि नेपालमा राम्रो थियो कि कोरियामा?
अभियसली अहिले त कोरियामा त हाम्रो राम्रै छ नि त, पुरानो हेर्दा र अहिले हेर्दा त हामी त अब कमाउने पनि भइसक्यौँ। अब अभियसली पैसा बढी धेरै भइसकेपछि त बसाइ त राम्रो हुन्छ यता नै, तर मिस चाहिँ हुन्छ इन्डियाको बसाइ, किनकि अब फ्यामिली इन्डियातिर हुनुहुन्छ, ड्याडी इन्डियातिर हुनुहुन्छ, सो मिस चाहिँ भइरहेको हुन्छ। उता पनि राम्रै थियो।
1 2 4 5 वर्ष अगाडि आउनेहरूले पहिला 1 लाख नेपाली 1.5 लाखदेखि सुरु गरे हो नि त, त्यतिले पनि उहाँहरूलाई पुगि नै रहेको थियो, नपुग्ने त थिएन नि त।
थिएन,
अहिले 3 लाख कमाउँदा त्यो दाइले त्यो दिदीले ए अहिले नै पुगिरहेको छैन कि।
छैन।
सो त्यही भएर पैसा जति भए पनि पुग्दैन भन्ने कुरा चाहिँ थाहा भएको कुरा हो। त्यही भएर अहिले जति कमाइ छ त्यसमा म एकदमै खुसी छु र मेरो लाइफको गोल पनि त्यही हो कि दाइ, पैसा कमायो भने मैले सेभिङ गरेर घर जग्गा जमिन किन्नु मेरो गोल होइन कि दाइ। बिहे गरेपछि त अब नै म किन बचत गर्ने
बचत गर्नुपर्छ है के है, त्यो नगर्ने। त्यस्तो पाराले कसैले लगेन भने
दाइ, अब कति वर्षपछि फेरि इन्टरभ्यू लिन आउनु, हेर्नु है त कसले लाँदो रहेछ मलाई।
होइन,
मेरो एकजना दिदी अस्ट्रेलियामा हुनुहुन्छ, मेलबर्नमा, मेरो आफ्नै दिदी हो।
के उता जानुहुन्छ?
अप्सन छ, अप्सन मसँग त पहिला नेपालदेखि नै थियो कि दाइ, नेपालदेखि नै दिदीले उता, एन्जीले यता, दुईजना दिदी छ नि त मेरो ठुलो दिदी।
ए
अप्सन चाहिँ म त यतैतिर हाम्रो नेपाली दाजुभाइहरूलाई लाइनमा ल्याउँ भनेर मेरो भगवान्ले मलाई यहीँ जात त चाहिँ यहीँ पुग्नुपर्छ है।
यता रोज्नुभयो।
भर्खर कोरिया आएको 1.5 वर्ष भयो, अब चाहिँ 2.5 वर्ष त बस्छु नै होला। 2.5 वर्ष त तपाईँहरूले मलाई झेल्नै पर्छ।
पैसालाई कुन स्थानमा राख्ने है? अब समाज यसो वरिपरि हेर्दाखेरि सबैले एक नम्बरमा राखे जस्तो पनि देखिन्छ,
मुखले नबोले पनि व्यवहारले देखाइहाल्छ कि पैसा चाहिँ एक नम्बरमा राखेको भनेर।
मनमा देखाइहाल्छ।
मेरो लागि
खासमा ठ्याक्कै अलिकति सन्तुलित बनाइदिनु पऱ्यो नि त, सन्तुलनमा हो भन्ने खालको क्या। अब यो पैसा नै एकमा राख्दा पनि अलिकति बा होइन कि कुनै बेला भन्ने पनि लाग्छ होइन।
हजुर
ए होइन यो पैसा खासै केही होइन, 2 3 तिर राखौँ भन्दा पनि कहिलेकाहीँ फेरि एकमै हो कि जस्तो पनि
ओ सो पैसा भन्दा पनि परिस्थिति के हो कि त्यसले भन्छ कि दाइ। मेरो परिस्थिति अहिले ठिकै छ, त्यस्तो पैसा पनि छैन, तर म त्यस्तो त्यो पनि छुइनँ कि पैसा चाहिँ हो त्यस्तोमा पनि छुइनँ भने मलाई चाहिँ मेरो सम्बन्धहरू जोगाउन मन लाग्छ।
माग्नै पर्यो।
पैसा त ठिक छ म कमाइहाल्छु भन्छु होइन, तर मलाई अब छँदै छैन मसँग, त्यसले चाहिँ अब पैसाले भन्छ। त्यो मान्छेले त मेरो लागि त नम्बर त्यो मान्छेको लागि त एक नम्बर पैसा होइन त, आफन्तले आएर त्यो गरिदिने होइन होइन।
बिरामी भयो
सो परिस्थितिले चाहिँ हामीलाई भन्छ पैसा ठुलो कि सम्बन्ध ठुलो कि के ठुलो भनेर कि 1मा राख्ने कि 2मा राख्ने कि 3मा राख्ने भनेको सिचुएसनले भन्छ। मेरो लागि भन्नुपर्दा त पैसा र सम्बन्ध सकेसम्म त मैले पनि अब म पनि भर्खरै 21-22 वर्षको हो होइन दाइ, मैले पनि त्यस्तो धेरै त मैले अनुभव गरेको छैन यो पैसा लेनदेन यताउतामा होइन। तर म चाहिँ के चाहन्छु भने इफ मैले दुइटै ब्यालेन्स गरेर लान सकेँ भने फ्युचरमा धेरै राम्रो होला मेरो लागि भनेर म सकेसम्म चाहिँ त्यो ट्राई गर्छु।
राम्रो
किनकि आफन्तभन्दा पनि आफ्नो फ्यामिली, आफन्तभन्दा पनि आफ्नो मम्मी ड्याडी भाइ बहिनी दिदी, यति मध्येमा चाहिँ कहिले पनि पैसा नआओस्, राम्रै भएर दुःख सुख सबैले गरेर परिस्थिति।
जाओस्
र त्यो पैसालाई पनि म कतिले भन्छ कि दाइ कति रमाइलो गरेर हिँड्छ यस्तो विदेशमा आएर पनि, विदेशमा आएको जस्तै लाग्दैन, नेपालमै उफ्रिए जस्तो देख्छ तिमीहरू। मेरै नेपालको साथीहरूले भनौँ न, कोरिया गएर त यस्तो दुःख हुन्छ भन्छ, तिमी त कहीँ दुःख गरेको देख्दैनौ त, सबै कमाएको उडाइदिन्छौ, खान्छौ, हिँड्छौ, रमाइलो गर्छौ भन्छ क्या।
ए
म त दाइ साँच्ची भन्नुपर्दा मलाई त त्यही लाग्छ कि मैले 2 लाख कमाइरहेको छु भने मैले 1 लाख घरमा दिन्छु भने अब 50 50 60 70 मेरो भाडा यताउता अब दिदी र म मिलेर गर्ने चाहिँ त्यस्तै 40-50 हजार त्यहाँ गए पनि त्यो 50 हजारको म खान्छु कि दाइ, त्यो बाँकी 50 हजार म खान्छु कि, बरु म 50 60 70को खाइदिन्छु होइन, म बरु घरमा म योपालि 70 पठाइदिन्छु ल, अलिक घटाएर पठाइदिन्छु।
अलिक घटाएर
तर मलाई होइन योपालि मलाई घुम्नु छ, मलाई खान्छ हुन्छ हो कि होइन।
खान्छ, किन्नु छ, सपिङ गर्नु
अब घरमा एकदमै आफतै परेको छ भने चाहिँ होइन है म योपालि चाहिँ घुम्दिनँ भनेर हुन्छ। तर होइन ठिक छ मेरो घरमा पनि खाइरहेको छ, ठिकै गरिरहेको छ भनेपछि त होइन यो म आफूलाई राख्छु कि मैले दुःख गरेको छु यो महिना, मैले गरेको छु, म खान्छु, म हिँड्छु, म लगाउँछु। भोलि दाइ मरिहाल्यो भने त्यो मरिहाल्यो, त्यो 2 लाखले मेरो मम्मीले के गर्ने होइन, मेरो बाउले के गर्ने होइन, के गर्ने थियो।
के थाहा होइन, साँचोको काम पनि लागेन,
बरु मर्दाखेरि कति मेमोरिज दिमागमा मान्छेले मलाई सम्झे, ए योसँग यहाँ गएको थियो, ए यति बेला हामी यहाँ गएको थियो, यति यो गरेको थियो, यतिको रमाइलो भएको थियो।
यो गरेको थियो
मेरो लागि चाहिँ मेमोरिज क्रिएट गर्नु चाहिँ दाइ एकदमै ठुलो कुरा हो। र मेरो फ्युचरमा र मेरो लाइफको गोल पनि त्यही हो कि दाइ, पैसा कमायो भने मैले सेभिङ गरेर घर जग्गा जमिन किन्नु मेरो गोल होइन कि दाइ। पैसा कमायो भने म घुम्न जाँदा म वर्ल्ड टुर हान्छु, म वर्ल्ड टुर हान्छु, म र मेरो दिदी, मेरो दिदीलाई पनि लान्छु, दिदी चाहिँ म छोड्दिनँ है कतै पनि। अन्त म वर्ल्ड टुर जान्छु, घुम्छु, मलाई सबै खानेकुरा टेस्ट गर्न मन छ, वर्ल्डको सबै खानेकुरा टेस्ट गर्न मन छ मलाई, सबै ड्रिङ्क्सदेखि लिएर खानादेखि लिएर सबै टेस्ट गर्न मन छ मलाई, चाख्नु मन छ एकचोटि होइन।
विश्वभरिको
अब राम्रो लागेको कुरा त कन्टिन्यू गरौँ न, तर चाख्न मन चाहिँ छ मलाई, सबै ठाउँ घुम्न मन छ दाइ।
मापसे भने
मापसे म गाडी चलाउँदैन ड्राइभ, पैसा टन्नै कमाएर ड्राइभर राख्छु।
मापसे पनि ए मापसे पनि चाख्ने हो होइन, मिठो लागेन।
मापसेले नि अब नेपाल भएको भए त त्यहाँ पनि दिन मिलिहाल्छ, तर अब विदेशको चाहिँ थाहा छैन है फेरि, यहाँ त अलि स्ट्रिक्टहरू हुन्छ नि त। सो सुन्दाखेरि रमाइलो लाग्छ, तर दाइ साँच्चीकै भन्नुपर्दा मेरो गोल नै त्यही हो कि कमाऊँ।
ए
अब यस्तो हुन्छ कि फेरि वर्ल्ड टुर घुम्नलाई कमाउन त टन्नै लाग्छ त हो, कति वर्ष लाग्छ भन्छ होला। नाइ त्यस्तो वर्ल्ड टुर गर्ने होइन, यो वर्ष कमाएँ होइन अर्को वर्ष गइहाल्ने हो कि, यो ठाउँ चाहिँ कभर गरिहाल्ने, अर्को फेरि आउने कमाउने जाने आउने कमाउने।
ठाउँ जाने आउने कमाउने फेरि जाने, त्यस्तो गर्नु पर्दो रहेछ।
अब बिहे नगरेसम्म त्यस्तो गर्ने हो, बिहे गरेपछि त अब कति वर्षपछि खै त
अर्कै भनेपछि अब मान्छे घुम्ने रहेछ अनि बचतमा खासै भनेन, अब बिहे गरेर नलाने भन्ने हुन्छ नि त होइन।
त्यसलाई त नला ठिक छ, भाग्यमा लाने लेखेको छ भने आउनुहुन्छ होला उहाँ, अब जो हो, छैन भने पनि ठिकै छ, काम गर्दै खाउँला हात खुट्टा सामान हुनेसम्म।
भगवान्ले त्यो के त्यसमा ऊ छैन, फिकर छैन।
नो, अहिलेसम्म त कमी छैन लानेहरू माया गर्नेहरूको, अगाडि पनि नहोला भन्ने मेरो आशा छ।
ए भनेपछि अहिले पनि
त्यस्तो कमी त छैन अब भनौँ न।
मन पराउने अब साँच्चै हुन्छ नि सोच, अब चित्त बुझेको छ अहिलेको कमाइ कि अझ म बढी कमाउनु पाए हुन्छ जस्तो लाग्छ?
अब फेरि अब यहाँ ठुलो कुरा गरे जस्तो हुन्छ त है। नै दाइ, चित्त बुझेको चाहिँ छ छैन को टपिकमा बोल्दा चाहिँ एकदमै चित्त बुझेछ दाइ, जति छ।
छ
किनकि
नभएको पनि नेपाली 2 लाख हुन्छ नि त होइन मिनिमम।
यो त मिनिमम त हो नि त, अहिले त मिनिममै नेपाली 2 लाख हो नि त।
मिनिमम
त अहिले किनकि दाइ अब 1 2 4 5 वर्ष अगाडि आउनेहरूले पहिला 1 लाख नेपाली 1.5 लाखदेखि सुरु गरे हो नि त, त्यतिले पनि उहाँहरूलाई पुगि नै रहेको थियो, नपुग्ने त थिएन नि त।
थिएन
अहिले 3 लाख कमाउँदा त्यो दाइले त्यो दिदीले अहिले नै पुगिरहेको छैन कि।
छैन,
सो त्यही भएर पैसा जति भए पनि पुग्दैन भन्ने कुरा चाहिँ थाहा भएको कुरा हो। त्यही भएर अहिले जति कमाइ छ त्यसमा म एकदमै खुसी छु, राम्रो छु, खाइरहेको छु, लगाइरहेको छु, हिँडी नै रहेको छु, गर्नुपर्ने कुराहरू गरि नै रहेको छु, नगर्ने कुरा गरि नै रहेको छु। सो त्यही भएर चित्त चाहिँ ठिक छ, जति मैले काम गरे अनुसार चाहिँ ठिक छ। अब अझै पनि ओभर टाइम गर्छु, यो गर्छु त्यो गर्छु भन्यो भने त झन् हुन्छ, तर मैले जति गरेको छु त्यसको लागि चाहिँ ठिक छ।
ठिक छ।
र अब कतिसम्मको बचाइ हुन्छ भन्ने कुरा गर्दा चाहिँ ब्याचलर्स 4 वर्षको हुन्छ नि त, सबैलाई थाहा छ यहाँ स्टुडेन्टमा। सो 4 वर्ष त बस्छु, अब भर्खर 1.5 वर्ष भइरहेछ, भर्खर कोरियाको 1.5 वर्ष भयो, अब अझै 2.5 वर्ष त बस्छु नै होला। 2.5 वर्ष त तपाईँहरूले मलाई झेल्नै पर्छ।
अभागीहरूले झेल्नु पर्यो
सो 2.5 वर्ष चाहिँ खुट्टा तान्ने अझै छु है म।
कोरियामा। त्यहाँदेखि फर्किनुहुन्छ र?
त्यहाँदेखि अब उहाँहरूले माया गरिराख्नु भयो भने त के थाहा, यतैतिर म यतैतिर हुन्छ कि उहाँहरूको माया र सपोर्ट चाहिरहेको छ कि सपोर्ट।
फर्किनुहुन्छ यतै बस्ने।
सो सबै तपाईँहरूको हातमा छ है। अब अलिकति मलाई माया राम्रै गरिदिनु भयो भने बसिदिन्छु, कोटियामा तपाईँहरूको लागि बसिदिन्छु, फेरि मेरो लागि होइन नि, मेरो लागि त म अन्त्यतिर गइदिन्छु, फेरि फर्केर यताउतातिर गरौँला नि।
कोरियामा बसिदिन्छु तपाईँहरूकै लागि
तर अब कोरियामै राम्रो माया, किनकि
भयो भने। जानु मन भएको अरू देश छ?
नै दाइ
यहीँ ठिक छ नि होइन?
मेरो एकजना दिदी अस्ट्रेलियामा हुनुहुन्छ, मेलबर्नमा, मेरो आफ्नै दिदी हो।
कि उता जानुहुन्छ?
अप्सन छ, अप्सन मसँग त पहिला नेपालदेखि नै थियो कि दाइ, नेपालदेखि नै दिदीले उता, एन्जीले यता, दुईजना दिदी छ नि त मेरो ठुलो दिदी।
ए
अप्सन चाहिँ म त यतैतिर हाम्रो नेपाली दाजुभाइहरूलाई लाइनमा ल्याउँ भनेर मेरो भगवान्ले मलाई यहीँ जा त चाहिँ यहीँ पुग्नुपर्छ है, अस्ट्रेलियामा प्रायः सब ठिक छ भनेर कि अस्ट्रेलियामा
यता रोज्नुभयो। अब अभागीहरू यतै छ भनेर
दाइले, यो दाइले भन्नुभयो, मैले होइन, फेरि दाइले एडिट गरेर यतातिर हालिदिनु होला।
अभागीहरू अघि भन्नुभएको थियो नि त, त्यो भएर गीत सुनाउँदाखेरि भन्नुभएको थियो क्या।
सो त्यही भएर यतै ठिक छु, यतै राम्रो नै भइरहेछ। र अब अहिले एउटा बेस त पहिला अलरेडी दिदीले बनाइसकेको थियो 5 वर्षमा, मैले त्यो बेसलाई अझै राम्रो पलिस गरिदिएको छु। सो सकेसम्म दिदी बहिनी यहीँ राम्रो गरौँ ल, यहीँ बसौँ ल।
तपाईँप्रति आमा बुवाको अपेक्षा के छ बुझ्नु भएको छ?
म प्रति
छोरीले यस्तो गरोस् भन्ने, किनभने पहिल्यै थाहा छ।
केही पहिलादेखि थाहा छ यसले केही गर्दिनँ।
आमा बुवाले तपाईँको इन्टरभ्यू त हेर्नुहुन्छ फेरि।
तेरिका शैली रिमाई म त ढले ढले मेरो मम्मी ड्याडी त हाँस्ने कि रुने होला त्यहाँ, यो छोरी के गरेर टिभीमा आयो भनेको त खुसी हुने होला यस्तो भन्यो भनेर। अपेक्षा उहाँहरूको छ छैन भन्ने कुरा त
यो बनाउने भन्ने हुन्छ नि त आमा बुवाको,
त्यस्तो यो बनाउने भन्ने अपेक्षा चाहिँ छैन होला जस्तो लाग्छ मलाई।
भन्नु भएन
तर उहाँहरूको होस् नहोस् मैले चाहिँ के दिनुपर्छ भन्ने कुरा मलाई थाहा छ, मेरो दिमागमा छ, मेरो मनमा छ र मैले त्यो दिन्छु पनि।
तपाईँले?
र सकेसम्म अहिले मैले अहिलेको समयसम्म जे दिनुपर्छ मैले दिइरहेको पनि छु। सो त्यही भएर उहाँहरूको अपेक्षा के हो मलाई चाहिँ डाइरेक्टली आएर भन्नुभएको छैन, तर मैले जे दिएछु, मैले मेरो जिम्मेवारी जे जे गर्नुपर्ने छ त्यो चाहिँ गरेको छु र उहाँहरू त्यसले खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तर तपाईँले आफ्नो जिम्मेवारी।
जतिसम्म जति कुरा हुन्छ हाम्रो त्यतिमा खुसी नै हुनुहुन्छ उहाँहरू जस्तो लाग्छ मलाई। त्यति भएपछि पुग्यो।
तपाईँ कोरिया आएर कतिचोटि रुनुभयो?
कसको लागि
पीडा भएर,
पीडा पनि अब धेरै प्रकारको हुन्छ कि दाइ, कुन चाहिँ पीडाको लागि भन्नु तपाईँ?
जस्तै आफ्नो दुःख सहेकोले है, अनि परिवारमा मैले अलिकति दिनु सकिनँ कि भन्ने दुनियाँ हुन्छ नि त यहाँको भोगाई। अब मान्छेले के भन्छ भने यस्तो हाँसिरहने मान्छे रुँदैन होला जस्तो लाग्छ क्या,
रुन्छु, आज पनि रोएको हो म, तर त्यो अर्कै कुराले रोएको, म यहाँ खोल्दिनँ त्यो कुरा।
किन?
तर म रुन्छु, फेरि एकछिनमा फेरि म मुखसुख धोएर ए फ्रेस चल छोडिदे, रात गई बात गई, रात गई बात गई भनेर हाम्रो दिदी हुनुहुन्छ कि रजनी दिदी, उहाँले चाहिँ यस्तो भन्नुहुन्छ कि बहिनी रात गई बात गई छोडिदे।
फ्रेस यो के भन्छ भने रातकै बात
तर म त रात पनि बित्न दिँदैन, म त दिउँसै एक घन्टा बित्यो रात कुरा बित्यो जस्तो टाइपमा।
ए एकैछिन
फ्यामिलीको लागि मिस गरेर अथवा कामले गर्दा प्रेसर भएर रुने दिन चाहिँ लक्किली फर्चुनेटली मलाई चाहिँ आएन, किनकि मेबी सायद म मेन्टालिटी लाइक मेरो फिजिकली र मेन्टली म त्यति अलिक स्ट्रङ छु होला जस्तो लाग्यो मलाई, कि मैले भारी पनि भारी काम नगरेको होइन है फेरि गाइस, सबैले भन्नेलाई ए दिदी छ अलरेडी मजाले कुर्सीमा बस्न पाएन।
आएन आएन स्ट्रङ भएर
नो, रेस्टुरेन्टमा पनि काम गरेको छु, गार्मेन्टमा पनि नाइट पनि गरेको छु, डे पनि गरेको छु होइन।
गार्मेन्ट ए
सो गरेको छु, फिजिकली पनि गाह्रो हुने ठाउँमा गाह्रो भएकै छ, तर पनि गरेर र त्यो काम पनि साउले छोड्न नदिएको हो, माया गरेर राम्रो काम गर्छ नजाऊ भने हो।
ए
तर आफूलाई अब एउटा राम्रो पोजिसनको काम पाइरहेछ भन्दाखेरि किन त्यो दुःख गर्नु भनेर मैले छोडेर आएको हो कि। सो ढाँटेको चाहिँ होइन, थाहा भयो मेरो क्लोज मान्छेहरूलाई थाहा नै छ यो हो भनेर होइन। त्यही भएर चाहिँ राम्रो गरेको छु फिजिकली, त्यस्तो गाह्रो चाहिँ रुनुपर्ने अवस्था अहिलेसम्म चाहिँ आएको छैन।
अवस्था आएन। पढाइ चाहिँ कोरियाको कस्तो लाग्यो, नेपालको कस्तो लाग्यो, इन्डियाको कस्तो लाग्यो?
साँचो भन्नु कि झुटो?
साँच्चै भन्नु, साँच्चै भन्नु।
नै नभन्नु होला साँचो।
अनि साँचो भन्नुपर्दा पढाइको स्तर हुन्छ नि त, त्यसको पनि स्तर लेभल कहाँको चाहिँ अलिकति व्यवहारिक शिक्षा जस्तो लाग्यो क्या।
यस्तो लेभल चाहिँ
जस्तै अब त्यो पढिसके पछाडि हामी त्यो ठाउँमा काम लागौँ क्या हरेक कुरामा। इन्डियाको पनि पढाइ राम्रो भन्छ नि है
धेरै राम्रो भन्नुहुन्छ नि त। अब साँचो भन्नुपर्दा मेरो बेस नै भएको इन्डियाबाटै, नर्सरी, केजी, एलकेजी, 1 2 3 4 5 6 10 10सम्म है त।
इन्डिया।
10सम्म अब म अहिले यतिको बोल्न सकिरहेको छु भनेको त्यो 10सम्मले हो कि दाइ। 10सम्म मैले जे सिकेको छु, मलाई कतिको इङ्ग्लिस कतिको आउँछ त्यो प्रायः 10सम्मकै हो कि दाइ। 10सम्मले नै मैले त्यो बेस नै स्ट्रङ गरिदिएँ कि मैले, किनकि अब नेपालमा 11 12 भनेको तपाईँ काठमाडौँमा पढिसकेपछि त्यस्तै हुन्छ, कलेज हुन्छ, गइन्छ गइन्न थाहा हुँदैन नि त। प्लस म त्यस्तै कलेज पढेको थियो, सो नेपालको पढाइले त मलाई के पनि इफेक्ट गरेको थिएन। प्लस अब एचएम लिएको स्टुडेन्ट के नै पढ्थ्यो मैले, त्यो त नेपालको त मैले केही नै भन्दैन। यता कोरियामा चाहिँ मैले अहिले हामी नेपालीहरू यता राम्ररी नपढे पनि मैले अरू कोरियनहरूले देख्छु नि त, पढाइको लेभल त धेरै राम्रो छ नि त, धेरै हाई न। यहाँ कोरियनहरूले कति मिहिनेत गरेर उनीहरू क्याफे स्याफे जाँदा पनि, इभन बसमा ट्रान्सपोर्टेसन युज गर्दा पनि उनीहरू पढिराख्नुहुन्छ क्या। त्यो दिन सोध्छु कि मैले, हो यहाँ पढ्ने बच्चाले चाहिँ यसरी पढेर यहाँ केही गर्छ कि भन्ने कुरा। कति हाम्रो नेपाली हाम्रो दाईहरू हुनुहुन्छ नि त, मास्टर्स गरेर यतै हाम्रो कोरियन युनिभर्सिटीमै पढाइराख्नु भएको छ नि, अन्त एज अ प्रोफेसर लाग्नु भएको छ। सो देख्छ कि यहाँ पढेर पनि यहीँ अर्कैकै देशमा अर्कैकै कलेजमा यस्तो हाई लेभल स्टडी लेभलमा पनि उहाँहरू प्रोफेसर भएर बस्नु भएको छ नि त। सो अभियसली यहाँको चाहिँ सबभन्दा बेस्ट हो होइन। तर अब हामी नेपालीहरू आफै आफ्नै मनले नपढेको हो कि यो
किनभने यहाँ अलिकति आइसके पछाडि अब आफू काम गर्नुपर्ने पनि हुन्छ है, अलिकति घर परिवारबाट अब दिनु सक्ने नै अवस्था भए पनि आफैलाई होइन, अब किन घरबाट लिने है, आफै म दुःख गरेर पढ्छु भन्ने नि हुन्छ नि।
हो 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 दाइ, अब हो
तपाईँलाई त्यस्तो लाग्दैन कि त्यस्तै लागेर काम
त्यस्तै नै हो नि दाइ। हुन हामी नेपालीहरूको त्यस्तै हो कि। अब यहाँ कति प्रायः मेरो इन्डियन साथीहरू पनि छ कि, यहाँ केही कोरियामा इन्डियन साथीहरू छ, त्यो अब इन्स्टाग्रामको थ्रुबाट एड भएको यताउता इन्डियन साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको त्यस्तो छैन नि दाइ।
ए यहाँ छैन,
इन्जिनियरिङ लिनुहुन्छ, यहाँ पढ्नुहुन्छ, IT system पढाइ गरेर साइन्स लिनुहुन्छ, पढ्नुहुन्छ, पढेर एक्जाम दिनुहुन्छ, बरु त्यसपछि गरेर केही गर्छु त्यो फिल्डमा, त्यो छ कि।
पढाइ मात्रै त्यो गरिसकेपछि पनि एकदमै राम्रो जब पाउने भयो नि त।
तर हाम्रो त्यही त, तर हामी नेपालीले त्यो पढ्ने समय जस्तो 4 वर्ष ब्याचलर्स गऱ्यो, त्यो 4 वर्षमा बरु म महिनामा 2 लाख 2.5 लाख कमाएर म त्यो सोध्छ।
हामी चाहिँ हतार हुन्छ है काम गर्छ।
अब सबैको आफ्नो आफ्नो परिस्थिति हो होइन त, आफ्नो आफ्नो परिस्थिति र आफ्नो आफ्नो रहर पनि हो। कसैलाई पढ्नै मन लाग्दैन भने अब यस्तो सुनाएर पढाउनु भएन होइन त। कसैलाई होइन म काम गर्छु, फ्यामिली सिचुएसन राम्रो हुँदैन। अब मेरो कुरा गर्नु पर्दा
फेरि साथी पनि त्यही खालको हुन्छ नि त, अब यो माहौल पनि हो क्या। अब साथी चाहिँ काम गरिरहेछ भने आफू म पनि गरौँ भन्ने पनि हुन्छ है।
हो हो
अब इन्डियनहरू आफै कुरा गर्नुभयो है, पढ्नेमा छ सबै ध्यान दिन्छ, साथीहरू त्यस्तै त्योहरू त्यस्तै होइन। अब हामी त्यो नि काम गर्दैछ अनि पैसा कमाउँदैछ अनि म पनि भन्ने होला।
हेर्नु दाइ, अब भन्नुपर्दा मलाई लिनु कि त तपाईँ आफैलाई लिनु होइन, सबैलाई लियौँ हामी त। यो सबै काम हामीले काम सकाएर आएर गर्ने हो नि त। तपाईँले पनि आफ्नो काम सकाएर आएर मलाई इन्टरभ्यू लिनुभएको छ, मैले पनि मेरो भर्खर ड्युटी सकाएर आएर मैले इन्टरभ्यू दिइरहेको छु। सो हामी नेपालीहरूले मानौँ नमानौँ पैसालाई नै हामीले त्यो गरिरहेको छौँ यहाँ होइन, which is okay, किनकि हामीले चोरेर गरे होइन, ढाँटेर गरे होइन, काम गरेर गरिरहेको छौँ, ओके हो, मजाले कमाऊ, दुःख गरेर कमाऊ, ओके हो। यस्तो हामीले चुज गरेको पैसा हो। अब अरू इन्डियनहरूले कोरियनहरूले चुज गरेको उनीहरूको पढाइ शिक्षा जे हो उहाँहरूको आफ्नो इच्छा हो, ठिकै छ, केही छैन त्यसमा। म पनि त्यही हो, पैसा पैसै हो। तर पढाइ पनि अब फेरि दाइ म के भन्छु भन्दाखेरि पढाइ चाहिँ त्यो कलेज गएर पढ्नेमै मात्र होइन कि, पढाइ त हामीले जसरी पनि जताबाट पनि पढाइ हो कि दाइ, सिक्ने भनेकै पढाइ हो नि त, त्यो किताबी पढाइ होइन नि त।
ज्ञान मात्र होइन, बाहिरी ज्ञान अनि
किताबी ज्ञान भने experience is the teacher of all भन्छ कि दाइ।
जीवनको लागि चाहिने
सबभन्दा ठुलो अध्यापक हाम्रो लागि एक्सपिरियन्स हो कि। एक्सपिरियन्स भनेको हाम्रो अनुभव होइन, अनुभव त जेको पनि हुन्छ नि त। हामीले कति जीवनमा के गर्छौँ, कतिचोटि लड्छौँ, कतिचोटि लडेर उठेर हामी फेरि के रिपिट गर्छौँ, फेरि त्यही गल्तीलाई हामी दोहोऱ्याउँछौँ कि सिकेर अगाडि बढ्छौँ।
दुःख पाएको हुन्छ,
सो त्यो सबै कुरामा चाहिँ पढ्नुपर्छ मेन। अरू त डिग्री भनेको त त्यस्तै हो, डिग्री त भित्तामा टाँस्ने हो, सिरानीमा राख्ने हो कि कता कता राख्ने हो।
टाँस्ने सिरानीमा राख्ने
सो जिन्दगीको पाठ चाहिँ पढ्नुपर्छ हो, व्यावहारिक कुराहरूमा।
व्यवहारिक कुरा।
काम लगाइदिन्छु भनेर पछि फोन गरेर त्यो काम चाहिँ लाउने होइन।
त्यो भिडियो उहाँको आफ्नो पीडा हो कि साथीको पीडा हो, जे भए पनि आयो, तर त्यसलाई पनि फेरि ग्रुपतिर त धेरै
हो त, ल ट्रोल हालेर ल हो दाइ, म कसम भनौँ कि नभनौँ होइन, मेरो पनि यहाँ ट्रोल हुन्छ होला।
भन्ने के हुँदैन।
हो भने त्यो इपिएसको कुन चाहिँ ग्रुप छ फेसबुकतिर होइन, इपिएस नेपाल हो कि के हो, अनि त्यसपछि हाम्रो अरू कुन कुन ग्रुप छ, अनि यहाँ एउटा हाम्रो ट्रोल टिकटकमा के के छ कि, अरे यार यत्तिकै हालिदिनुहुन्छ कि। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर आ, राम्रो नराम्रो लाग्न सक्छ कतिजनालाई, तर नराम्रो त उहाँलाई मात्र लाग्छ कि जसले यस्तो गरेको छ कि हामीले जुन कुरा गरे उहाँलाई मात्र हो कि नराम्रो लाग्ने, र अरू सबलाई त राम्रै लाग्नुपर्ने हो नि, किन के के को नराम्रो लाग्नु पर्यो अरू सबलाई त, होइन त? अब त्यो भन्न चाहन्छु। अब कमेन्ट चाहिँ सोचेर गर्नु होला है। दुनियाँ हजारवटै मलाई नराम्रो कमेन्ट आए पनि मलाई म त चिल चिल दिल होइन, म त चिल पीडा दिलमा मान्छे चिलमा होइन, तर मेरो त पीडा पनि छैन कि, म त चिल हुन्छ कि दाइ।
मतलब छैन।
तर कोही कोही त बोल्नु हुँदैन नि त दाइ, कोही कोही त हेरेर सुनेर ओहो टाइपको हुन्छ नि त, उहाँहरू भित्रै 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 डिप्रेस हुन्छ।
उस्तैले चाहिँ
लास्ट इयर कति धेरै सुसाइड केसहरू थियो नि त। हो, इन्ट्रोभर्ट मान्छेलाई त गाह्रो हुन्छ त यार, सबै म जस्तो फ्याट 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 बोलेर मुखमुखै लाग्ने कोही हुन्छ, सबै हुँदैन नि त दाइ। त्यही भएर नगरिदिउँ, भोलि पर्सि आफूलाई पनि कति दुनियाँ सानो छ होइन त दाइ, एकदम सानो छ, भोलि पर्सि घुमेर आफूमा आउन पनि धेरै टाइम लाग्दैन। कोरिया र जापानमा अलिक बढी छ जस्तो छ कि दाइ, हाम्रो दाजुहरू होइन अलिकति यहाँ कोरियामा चाहिँ अलि छ क्या दाइ। अब हामीले दाइ केटी भइसकेपछि होइन कोरिया जस्तो ठाउँमा अन्तै हो नहोला दाइ, अन्तै नहोला, मलाई थाहा भने कोरिया जापानमा मात्रै हो कि अन्तै अस्ट्रेलिया या अब अमेरिका युकेतिर नहोला होइन, कोरिया र जापानमा अलिक बढी छ जस्तो छ कि दाइ, हाम्रो दाजुहरू होइन अलिकति यहाँ कोरियामा चाहिँ अलि छ क्या दाइ। मैले कसै सबैलाई भनेको होइन, अब बोल्नु परिहाल्यो कि फेरि अब यहाँ सबटाइटल लगाइदिइहाल्नु है यहाँ फेरि यस्तो, मैले सबैले भनेको होइन होइन, मैले एक दुईजनाले पनि होइन, मैले
छ भने के छ, के छ भन्नाले अलिकति होइन, जे पनि एभरेजमा हुन्छ क्या।
हो सबैको पर्सेन्टेज
जस्तै कोरियामा धनी छ भनेर भएन नि त, यहाँ पनि त गरिब पनि छ, तर एभरेजमा चाहिँ धनी छ क्या भन्ने कुरा हो क्या।
हो, सो त्यतैतिर बढी जान्छ नि त फोकस, हो जति जता बढी पर्सेन्टेज छ त्यतैको बढी कुरा हुन्छ नि त।
औसतको कुरा हुन्छ नि त।
हो सो त्यही कुरा गर्दाखेरि अलिकति हामी केटी मान्छेहरूलाई चाहिँ अलिक गाह्रो चाहिँ हुँदो रहेछ। प्लस अब भर्खर भर्खर आएको केटीहरू अब भर्खरकै हुन्छ।
त्यो चाहिँ नेपाली समाजको सोसाइटीको सोच होइन, चेतनाको कुरा हुन्छ नि त।
हो दाइ, नेपाली समाजकै अब सब
तर त्यो अलिकति हुन्छ नि कुरा काट्ने होइन, त्यो खालको त्यस्तो पनि हुन्छ क्या त्यो समाजको सोच। जस्तै तपाईँले याद गर्नुभएको छ कोरियामा जस्तो अवस्थामा हिँड्नुहोस् एकले अर्कालाई हेर्दैन नि, केटीहरूलाई कोरियनले हेर्दै हेर्दैन क्या।
हो हो कोरियनहरूले है कति राम्री कति नराम्री भए पनि होइन, हो
राम्री भएर छोटो लुगा लाओस् लामो लुगा लाओस् फर्केर हेर्दै हेर्दैन क्या, तपाईँले याद होला।
हो हो एकदमै नेपाली।
तर नेपालमा त्यो छैन नि, नेपालीमा त्यो छैन।
अब मेरै कति प्राय भिडियोजमा होइन, अब हामीले भर्खरै पनि मैले खोलेर देखाइदिन सक्छु तपाईँलाई होइन, अब कहिले हामीले स्कर्ट लाउँछ, कहिले यस्तो लामो जामा लाउँछ, कहिले हामीले सर्ट्स लाउँछ, कहिले क्रप टप लाउँछ, कहिले यस्तो अहिले यस्तो लाग्छु। ल अब मलाई त डिजाइन डिजाइनको मनपर्छ, म त किन्छु त भाइ, मैले त मेरो पैसाले किनेको हो त। अब कमेन्ट त आइहाल्छ यस्तो जाडोमा पनि के को नाटक गरे, यो के हो, यो नि नलाए नि हुन्थ्यो रे, दुनियाँ अगडम बगडम दिया के। लो न मलाई त्यसको उसको कमेन्टले मलाई के, म भोलिदेखि सानो लाउन छोड्ने हो म, न मलाई के हो। तर पनि उहाँले यति समय दिएर त्यो भिडियो हेरेर यस्तो ध्यानले हेर्नु भएको छ, भिडियो हेरेर कमेन्ट पनि गर्नुभएको छ कि हो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। लाइक पनि बढ्यो, भ्यू पनि बढ्यो होइन। सो यतिको चाहिँ चासो हुन्छ क्या हाम्रो यता नेपाली समाज।
त्यो अलिक बढी हो
हो विदेशमै आए पनि नेपालीले आफ्नो त्यो चाहिँ नबिर्सिने कि हो, हामी त नेपाली हो, देखाइहाल्नुपर्छ हामी नेपाली हो।
नेपाली
र अब खुट्टा तान्ने बानी भनौँ न, केटा छोरा मान्छे छोरी मान्छे जोमा भए पनि अलिकति प्रगति गरेको देखेर अलिकति यताउता हुने होला, हो हुनुहुन्छ होला, तर म कसैलाई नराम्रो चाहिँ भन्दिनँ, सबैले।
थोरै है। तर यो त किनभने यो आफ्नो लागि नै, हाम्रै लागि राम्रो होइन नि त है। हामी त बिस्तारै यो विश्व जसरी चलिरहेछ अहिले, जति विकासको रफ्तारमा छ, सबैको चेतना उठ्नुपर्छ, होइन र? स्वतन्त्रता भनेको के हो, उसलाई मन परेको लाओस् खाओस् होइन, त्यसमा हस्तक्षेप किन गर्ने भन्ने कुराहरू हुन्छ नि त।
हो
यो चेतना त अब कोरियामा आइसके पछाडि जे पनि यहाँको समाज देखिसके पछाडि त नेपालमा गाउँमा सहरमा बस्दा थाहा हुँदैन विश्व के छ है, तर यहाँ आएर केही समय बसिसके पछाडि थोरै चेन्ज चाहिँ हुनुपर्छ जस्तो लाग्छ,
हो ठिक भन्नुभयो तपाईँले, म त्यही भन्छु के। र नेपालमा त त्यस्तै हुनुहुन्छ होला, ठिक छ। खासमा नेपालमा पनि अब त यतिसम्मको पछाडिको पनि छैन कि, कहाँ कुनातिरको को बाजेले को आन्टीले त्यहाँ टिकटक खोलेर भएभरको ट्रेन्डिङ गीतमा बनाइराख्नु भएको छ त कि टिकटक।
किनभने इन्टरनेटको सबै
सो यतिको पछि पनि छैन कि अब नेपालको गाउँहरू पनि भन्नुपर्दा।
अब साथीभाइहरूले चित्त दुखाउनु पनि आवश्यक छैन, किनभने अब यहाँ जसरी देखिन्छ नि है माहौल, हामी सबैलाई के भन्छौँ भने हामी अलिकति विकसित देशमा पुगिसके पछाडि हाम्रो सोच चेतना थोरै पनि अगाडि बढोस्, अनि न हाम्रो पछिल्लो सन्तानहरू त्योबाट माथि उठ्छ नि होइन र। त्यति मात्र भन्नु खोजेको। र हिजो अस्ति पनि सामाजिक सञ्जालमा एकजना बहिनीको पोस्ट आएको थियो, अब काम लगाइदिने, काम भ्याकेन्सी छ भनेर अलिकति त्यो फलो बढी गर्ने भन्ने कुराहरू।
या
मैले यो खालको गुनासोहरू चाहिँ धेरै दिदीबहिनीहरूको सुनेको छु क्या, अलिकति नम्बर मागेर अनि कल गर्नेदेखि लिएर अनेक नम्बर आवश्यकतै छैन र पनि माग दिनुपर्ने र पर्सनल स्ट्याटसहरू सोध्ने होइन, बिहे गरेको नगरेको आदि इत्यादि, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ छैन भन्ने कुराहरू छ क्या। अब यो कुराहरू सामाजिक सञ्जालमा आइरहन्छ, तर त्यसैले पनि साथीहरूले फेरि ट्रोल बनाइदिने होइन, झन् उल्टो जिस्काइदिने पनि हुन्छ क्या।
ट्रोललाई त झन् भन्ने भन्दा ट्रोलिङले त सर दाइ भन्नुपर्दा यत्तिको खोइ के हो, किन गर्नुहुन्छ?
के गर्ने अब, के गर्ने जस्तो लाग्छ तपाईँले है? अब के गर्ने अब त्यो कुराहरू भनौँ, त्यसैले ट्रोल बनाएर झन् जिस्काइदिने होइन, अब के भन्ने, के गर्दा हुन्छ?
मलाई त हाँस उठ्छ कि दाइ। मैले पनि दिदीको भिडियो हेरेको थिएँ है, त्यो उहाँले भन्नुभएको थियो काम लगाइदिन्छु भनेर, पछि फोन गरेर त्यो काम चाहिँ लाउने होइन हो त।
त्यो भिडियो उहाँको आफ्नो पीडा हो कि साथीको पीडा हो, जे भए पनि आयो, तर त्यसलाई पनि फेरि ग्रुपतिर त धेरै
ल ट्रोल हालेर ल हो दाइ, म कसम भनौँ कि नभनौँ होइन, मेरो पनि यहाँ ट्रोल हुन्छ होला।
भन्नु के हुँदैन।
हो भने त्यो इपिएसको कुन चाहिँ ग्रुप छ फेसबुकतिर होइन, इपिएस नेपाल हो कि के हो, अनि त्यसपछि हाम्रो अरू कुन कुन ग्रुप छ, अनि यहाँ एउटा हाम्रो ट्रोल टिकटकमा के के छ कि, अरे यार यत्तिकै हालिदिनुहुन्छ कि सोच्नु हुँदैन कि उहाँले हाल्नु एटलिस्ट होइन ठिक छ रमाइलोको लागि हाल्यो हामीले भनेर, जो मेन हो नि त्यो मान्छे भिडियोको जुन जो छ त्यो भिडियोमा मान्छे, उहाँलाई एकचोटि भनेर हाल्नु न, झनै हामीलाई पनि रमाइलो लाग्यो, ए ट्रोल गरिदिनु भएको छ केही छैन ल हुन्छ दाइ हालिदिनु भनेर हामी पनि भन्छौँ नि त। फाइदा त दुईपट्टि हुन्छ नि त, ल मलाई पनि मान्छेले चिन्छ, तपाईँको आइडी पनि राम्रो हुन्छ। तर नसोचिकन झन् त्यसमा जे पाइ त्यही लेखेर त तपाईँ हुनुहुन्छ कि नै त्यो इपिएसको ग्रुपमा दाइ? तपाईँले देख्नु भएको छ दाइ, नराम्रो पनि कतिको नराम्रो लेखिरहेको हुन्छ नि त त्यहाँ, नराम्रो मुखै छाडिरहेको हुन्छ कि दाइ, मुखै छाडेर त कसैको बहिनी, कसैको दिदी, कसैको आमालाई त बोल्नुपर्ने आवश्यकता छैन त त्यो एउटा जब पेजको लागि।
म देख्छु।
त्योभन्दा बढी त काम गरेर कमाइराख्नु भएको छ त, बरु त्यो लेखेर झन् कति सराप छ होला त्यो दिदी बहिनीहरूले, त्यो सराप लाग्छ भन्ने कुरा कस्तो यतिको यहाँ ठाउँमा पुगेपछि पनि मान्छेहरूले गर्नुहुन्छ होइन। अब भोलि मै त्यो पेजमा आउँछु। हे भगवान् दाइ, म नबोल्ने भनेको हो कि म दाइले मलाई यहाँ ल्याइसकेपछि म अब आउँछु होला।
मै पनि त्यहाँ आउँछु होला भन्नु।
यत्तेरिका शैली रिमाइ भए म त ढल्छु साँच्चीकै। तर कस्तो म त्यही भन्न चाहन्छु कि अब
फेरि यस्तो पनि हुन्छ नि त, अलिकति अहिले जसरी दिदीबहिनीहरू बोल्नुहुन्छ नि, पहिला योभन्दा केही वर्ष अगाडि बोल्नु सक्ने अवस्थामा थिएन क्या। जब बोल्छ, जब विद्रोह गर्छ, जब उसले अगाडि गएर उभिनु सक्छ, तब मात्र यो कुराहरू बिस्तारै चेन्ज हुने हो नि त।
हो
तपाईँ हाम्रो आमा बोजूहरूको पालामा सती प्रथा थियो, श्रीमान मरेपछि आफू नै जानुपर्ने है, त्यो पनि महिलाहरूले आन्दोलन गरे अनि त्यो हट्यो। पछि आएर घरको व्यवहार मात्रै गर्नुपर्ने, बाहिर जागिर नगर्ने, त्यो पनि आयो। महिलाहरू उठे, बोले, पाए बिस्तारो। र अहिलेको समयमा आधुनिक समय भए भने तापनि अहिले डिजिटलको दुनियाँमा पनि एक किसिमले केही न केही कहीँ न कतै अलिकति थिचोमिचो छ होइन। यो पनि त बोल्दै जानु चेन्ज हुने हो नि त। त्यही भएर बोल्नु चाहिँ पर्यो नै होइन, तर कसले हिम्मत गर्ने भन्ने हुन्छ क्या होइन।
ओ एकदम ठिक भन्नुभयो हो, बोल्नु चाहिँ पर्छ र कति धेरैले बोल्नु पनि हुन्छ कि अहिले होइन, एकदमै कोरियाकै हो कि अथवा नेपालमै पनि होइन।
त्यो मतलब गर्दैन होइन।
अब अस्तिको ट्रेन्डिङ टपिक लिउँ न हामी, आयुष अलिजे होइन त, त्यहाँ त तर बोल्नुपर्ने आवश्यकता थिएन त, त्यहाँ हाम्रो दिदीबहिनी हाम्रो दाजुभाइ कोही पनि बोल्नु आवश्यकता थिएन त्यस्तो त्यहाँ, तर पनि सबजना बोले कि यसले थाहा हुन्छ कि त्यो नचाहिनेमा त बोलिरहेछ भनेपछि अब त चाहिनेमा किन चाहिँ बोल्दिनँ होला त, किन चाहिँ बोल्दिनँ होला त होइन त।
बोल।
हाम्रो कोरियामा मैले पर्सनली चाहिँ चिन्दैन, तर कतिपय कोही एग्रीमा काम गर्ने दिदीहरू हुनुहुन्छ, राम्रै छ टिकटकमा होइन, सबै कुरा राम्रो छ, उहाँहरू बोल्नुहुन्छ, आफ्नो रमाइलो त एउटा फेज छँदैछ, तर बोल्नुपर्ने ठाउँमा बोलिराख्नुहुन्छ। कोही कतै कतै कम्पनीमा हुन्छ त्यहाँबाट बोल्नुहुन्छ कि जताबाट सामाजिक सञ्जालबाट हामीले हेर्छौँ, मेरो पनि उहाँहरूले नाचेको हेर्नुहुन्छ र उहाँले पनि बोलेको म हेर्छु कि, सो बोल्नुहुन्छ। र अब यो कुरा केटी, त्यही भएर दाइ मैले मेरो भर्खरको भिडियो तपाईँले हेर्नुहुन्छ होला होइन, म भर्खरको मैले भिडियो हालेको थिएँ एउटा। अब हेर्नु न, हामीले केही बोलेमा अब केटाकेटीको फरक नगरौँ, तर पनि अब ट्रोल गरेर हालिदिनुहुन्छ नि त, त्यो हाल्ने त केटा नै हो नि त, ट्रोल गरेर दिदीले त बहिनीले ट्रोल गरेर हाल्नुहुन्न। अब हामीले केही बोलेछ भने यस्तो छ हाम्रो दाजुहरू यस्तो हुनुहुन्छ भन्यो भने एकैछिनमा ट्रोल गरेर इपिएस नेपालमा यो बहिनी नि यस्तो हो, यसको यस्तो हो, यसको यही हो हाल्दैन। त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि इक्वल दिने हो कि उहाँहरूले पनि यस्तो मुखुम गरेर किन हाल्नुभयो दाइ तपाईँले हामीसँग यस्तो किन गर्नुभयो, झगडा गर्ने होइन कि, सोसियल मिडियाको जवाब सोसियल मिडियाबाटै दिने हो कि। सो उहाँहरूको लागि पनि अब एउटा भनौँ न कुरा मात्रै,
कोरियामा
हामीले पनि यसरी नै साइडबाट हान्ने हो कि छड्के हान्ने हो कि उहाँहरूलाई हो। म चाहिँ त्यसमा बिलिभ गर्छु कि अब हुन त यो त मैले हालेको, तर जे हो त्यही हालेको कि मैले
झन् त्यो त्यो देखेर बिरामी हुनेले झन् बरु बिरामी बनाएर पुरै अब नगर्ने
छड्के हान्ने हो कि दाइ हामीलाई पनि त, किनकि अब त्यो ग्रुपमा हालेपछि कुन चाहिँले चाहिँ हाल्यो मेन थाहा हुँदैन नि त, कता तलमाथि भइरहेको हुन्छ नि त कुराहरू होइन त, यति धेरै मेम्बर छ त्यो ग्रुपमा, अब कुन चाहिँ दाइले हाल्यो गएर समात्नलाई पनि होइन, त्यतिको समय पनि हुँदैन दिदीबहिनी हामी कोहीसँग पनि।
हेर्ने पनि कता हो यता है।
सो यस्तो गरिदिनुहोस्। म त सोचिरहेको छु कि एउटा बरु केटीहरूको यस्तो ग्रुप बनाउनु पऱ्यो कि, एउटा ग्रुप बनाएर बरु त्यहाँ पनि डिसै डिस हानिदिने हो कि दाइहरूलाई पनि, के किन केटीको एक आज केटीको हाल्छ नि आज दाइको नि हालिदिनु बालै भएन नि, त्यस्तो गर्नु मिलेको भए पनि हुन्थ्यो, तर पनि सकेसम्म यस्तो चाहिँ नगरौँ भन्ने कुरा।
त्यही भएर ल लास्टमा के सल्लाह दिनुहोस् न त यही बारेमा, यसो यो चाहिँ यो सही बाटो यसरी हो है भनेर।
के को बारेमा? नै नै दाइ म सल्लाह
एक किसिमले प्रतिकार इन्डाइरेक्टली आफू पनि त्यही खालको भिडियो बनाएर दिने ठाउँ छँदैछ है, तर प्रत्यक्षमा हुन्छ नि अलिकति राम्रो तरिकाले भन्दा चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
अब मैले भनेको कसैले सुन्ने नि होइन होला, तर पनि म भनिदिन्छु।
होइन, यस्तो हुन्छ, हेर्ने पनि कुन स्तरको बौद्धिक लेभलको भन्ने हुन्छ नि त, तपाईँको कुरालाई अब कसले बुझ्ने भन्ने कुरा हुन्छ क्या, हेर्ने त धेरै खालको हुन्छ, त्यही कारणले अलिकति राम्रो भन्यो भने होइन राम्रो।
हो कसले बुझ्दैन भनौँ दाइ, जसले हालेछ नि त्यो भिडियोहरू उहाँले मात्रै यहाँ मैले कमेन्टमा विरोध गर्नुहुन्छ कि, जसले चाहिँ त्यो इपिएसहरूको ग्रुपमा हाल्नुहुन्छ नि भिडियो, उहाँले चाहिँ विरोध गर्नुहुन्छ, उहाँले चाहिँ बुझ्नुहुन्न कि यो कुरा, अरू सबैले बुझ्नुहुन्छ। किनकि यदि आज म भोगी छु भने होइन, म पीडित छु भने त्यो ट्रोलको भोलि तपाईँ पनि हुनसक्छ कि, पर्सि अर्को पनि हुनसक्छ, जो पनि हुनसक्छ कि पीडित चाहिँ। सो त्यही भएर जो बुझेर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हुन त म सानै हो, मैले धेरै कुरा बोलेँ होला, म बोल्छु पनि।
जान्ने कुरामा सानो ठुलो उमेरले हुँदैन नि त, अब सिक्ने कुरामा होइन, त्यो कारणले पनि त्यो त्यतातिर जानुभन्दा पनि कसले साँच्चै राम्रो बोल्दैछ भन्ने कुरा हो।
हो दाइ, हो यतिको मलाई भन्नुहुन्छ नि त हाम्रो प्राय हाम्रो सबै दाइहरू दिदीहरूले बोल्नुपर्छ, तिमीले जानेको कुरा, तिमीले अनुभव गरेको कुरा बोल्नुपर्छ, बोल भन्दाखेरि म यहाँसम्म आइपुग्ने कारण चाहिँ होइन त्यही नै हो। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि सकेसम्म सोसियल मिडियालाई चाहिँ हामी पोजिटिभली प्रयोग गरौँ न, पोजिटिभली प्रयोग गरौँ। रमाइलो कामबाट तपाईँहरू पनि दिनभरि कम्पनीमा काम गरेर थाकेर आउनुहुन्छ होइन, घर 6-7 बजीतिर रुम कम्पनीको रुम उता रुममा आइपुग्नुहुन्छ। टिकटक खोल्दा पनि रमाइलो होस् न, तपाईँहरू पनि हाँस्नुहोस्, तपाईँ पनि ओछ्यानमा ढलेर एकछिन रिल्याक्स गरेर हेर्नु, हाँस्नु, त्यसरी पो दिन बिताउँ न त होइन। दिनभरि काम गरे हा, बेलुका पनि त्यो कन्ट्रोभर्सी हेरे हा, त्यहाँ फेरि कमेन्टमा दुनियाँको गाली गरे हा, केटीलाई नराम्रो भने हा, केटालाई फसा हा, त्यो नगरौँ न।
गाली गरे
अहिले इक्वल छ कि अहिले केटीले गर्ने सक्ने कुराहरू केटाले नगर्न सक्ने अथवा केटाले गर्न सक्ने केटीले नगर्ने छैन कि, इक्वल भएको छ कि, इक्वल भएको छ, त्यसलाई इक्वल नै राखेर सबैजना मिलेर जाउँ न अगाडि।
छैन।
विदेशमा छौँ होइन, तर साँच्ची भन्नुपर्दा जतिसुकै हेट भए पनि एकअर्काको लागि होइन, अब यहीँ विदेशमा अब कोही बित्नुभयो भने भित्री मनबाट चित्त दुख्छ कि दाइ, नचिनेको भए पनि ए बिचरा एकजना नेपाली दाइ यसरी बित्नु भएछ हो, त्यो मनमा त छ रहेछ त हाम्रो, हुँदैन र तपाईँहरूलाई मलाई अब नचिने पनि त्यो मान्छेलाई, त्यो मान्छे कहाँको को होला, कुन जातको होला, कुन धर्मको होला, कुन ठाउँको होला नेपालको, तर पनि एकजना दाइ त यसरी कम्पनीमा म बित्नु भएछ सुन्ने बित्तिकै ओहो बिचरा दाइ हुन्छ नि आफूलाई मनबाट। हो त्यो भाव हामीमा अझै पनि छ, त्यो कुरालाई याद गरौँ, त्यो चाहिँ एउटा रिमाइन्डर राखौँ कि नगरौँ। कसैको दिदीबहिनी आफ्नो पनि छ, दिदीबहिनी आफ्नो पनि भोलि पर्सि छोरी हुन्छ, राम्रो कर्म गरौँ, आफूलाई भोलि राम्रै हुन्छ भन्ने कुरामा चाहिँ कर्ममा चाहिँ म एकदम बिलिभ गर्ने हो कि दाइ। सो म त्यही भएर चाहिँ म सकेसम्म राम्रै गर्छु, मैले सक्ने राम्रो गर्छु जो जो मेरो कनेक्सनमा हुनुहुन्छ उहाँहरूसँग, र मसँग पनि अहिलेसम्म चाहिँ राम्रो नै भएको छ, टचवुड होइन दाइ, मेबी मेरो कर्मकै फल हो होइन। त्यही भएर म चाहिँ त्यही भन्छु, राम्रो गरौँ, राम्रो पाऊँ होइन।
नराम्रो नभनौँ, रमाइलो गर्ने एक ठाउँ छँदैछ, रमाइलो गरौँ, सिरियसली नलिउँ यो कुराहरूलाई, धेरै त्यो नजाउँ।
सिरियस न एउटा सिरियस
र कसैको पनि इज्जत, कसैको पनि क्यारेक्टर, कसैको पनि लाइफस्टाइलको बारेमा बोल्नुभन्दा दुईचोटि एकचोटि सोचौँ कि त्यो भ्युज, लाइक, कमेन्टको लागि नगरिदिउँ कि त्यो मान्छेलाई कतिको कति के हुन्छ होला नि त होइन। कोही कोही त दाइ म पो ल, मलाई त उहाँहरूले अब तपाईँले पोस्ट गरेको उहाँहरूले त्यो दिनै मलाई दुनियाँ हजारवटै मलाई नराम्रो कमेन्ट आए पनि मलाई म त चिल चिल दिल होइन, म त चिल के भन्छ त्यसलाई दाइ, मान्छे दिलमा के पीडा दिलमा मान्छे चिलमा होइन, तर मेरो त पीडा पनि छैन कि, म त चिल हुन्छ कि दाइ।
मतलब छैन।
तर कोही कोही त बोल्नु हुँदैन नि त दाइ, कोही कोही त हेरेर सुनेर ओहो टाइपको हुन्छ नि त, उहाँहरू भित्रै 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 डिप्रेस हुन्छ।
उस्तैले चाहिँ
लास्ट इयर कति धेरै सुसाइड केसहरू थियो नि त नेपालमा यताउता हो। इन्ट्रोभर्ट मान्छेलाई त गाह्रो हुन्छ त यार, सबै म जस्तो फ्याट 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 बोलेर मुखमुखै लाग् कोही हुन्छ, सबै हुँदैन नि त दाइ। त्यही भएर नगरिदिउँ, भोलि पर्सि आफूलाई पनि कति दुनियाँ सानो छ होइन त दाइ, एकदम सानो छ, भोलि पर्सि घुमेर आफूमा आउन पनि धेरै टाइम लाग्दैन। त्यही भएर चाहिँ म भन्छु राम्रो गरौँ, राम्रो खाऊँ, राम्रो लाऊँ, सबैलाई एकअर्कालाई माया गरौँ, त्यही भन्न चाहन्छु दाइ। झर्ने बित्तिकै ल छोरा त विदेश पुग्यो, आमा बाउले नाश गरे पनि छिमेकीले ए छोरा त गयो, ए छोरी त पुग्यो विदेश, अब त आउँछ नि 2 महिनापछि त एक महिना। छोराछोरीलाई यहाँ यस्तो गाह्रो भएको छ, आउँछ 2 महिना, कसले देखाउँछ अब यो परिस्थिति छोराछोरीको?
लुकाउँछ प्रायः।
प्रायःले लुकाउनै पऱ्यो नि दाइ। आमा बाउले कसरी कल गरेर भन्नु बाउ काम छैन, आमा बाउले यत्तिकै टेन्सन गर्छ, बुढो आमा बाउलाई गाह्रो हुन्छ नि त। हामीलाई पनि यहाँ केही परिरहेको बेलामा कहिले पनि फोन गरेर गाह्रो भयो आमा, गाह्रो भयो बाउ, मैले त भन्न सकिनँ अहिलेसम्म, मेरो दिदीले कहिले पनि भनेन। उहाँहरूलाई पनि स्टुडेन्ट त हो नि, देख्नुहुन्छ त तपाईँले यतिकै यहाँ दोङदेमुन आउनु न, यतिकै कुना कुना गली गलीतिर डुलिराख्नु भएको छ, चुरोट खा के खा, त्यही हो कि गर्नु नि के के, घर कोठामा गुम्सेर बसेको काम छैन, यत्तिकै पागल हुन्छ, बरु विदेश आएछौँ घुमौँ न भन्दाखेरि त्यही हो, घुम्ने भनेको दोङदेमुन
कति पक्राउ पर्छ है, इलिगल काम जस्तो भनेर काम गर्नु
हो। अब त्यो इलिगली काम गर्नु त हुन्न दाइ, तर पनि अब पाल्नै पर्यो, बाध्यताले हो, प्रायः सबैले बाध्यताले हो कि दाइ।
बाध्यताले हो,
रहरले कसरी कोही पनि इलिगल, हाम्रो दाईहरू पनि हुनुहुन्छ भने निकालिदियो, यति काम खोज्दाखेरि अब घरबाट फोन आइछ, ओहो मम्मीको कल आयो के भन्ने होला, फेरि नउठाउने, छोरी गाह्रो भएको छ भन्दाखेरि कसरी चाहिँ भन्नु कामै पाएन, अथवा काम पायो झुटो बोल्नु पनि कसरी भन्नु, आश गर्छ काम गरेको त यति भयो होला नि त, यताउता दिनु।
नउठाउने बरु
त्यही भएर दाइ गाह्रो छ धेरै। अब आउनु नआउनु भन्दिनँ मैले, आउनु, फ्युचर राम्रो गर्नु छ भने लाग्छ कोरियामा गर्न सक्छु भने आउनु, तर एकचोटि अझै सोचेर र भाषा मजाले पढेर
कि त अलिकति नेपाल बा पनि अलिकति पैसा राम्रै व्यवस्था गरेर आउनु चाहिँ
हो, अलिकति
ब्याकअप।
ब्याकअप अलिक स्ट्रङ बनाएर आउनुभयो भने चाहिँ राम्रो।
अब उताबाट ऋण लिएर आउने होइन 15-16 लाख, अब यहाँ आएर काम पाएन भने त के गर्नु?
म त ढल्छु दाइ एकछिन त्यस्तो।
अब स्टुडेन्टको कुराहरू गर्दाखेरि अब यहाँ दिदीबहिनीहरूको अवस्थाहरू र कस्तो छ, राम्रै छ
स्टुडेन्ट अहिलेको दाइ, अब यो इन्टरभ्यू तपाईँले मलाई 6-7 महिना अगाडि लिनुभएको भए अथवा 1 वर्ष अगाडि लिनुभएको भए मैले अर्कै हुन्थ्यो, तर अहिले चाहिँ अर्कै छ क्या दाइ, एकदम चाहिँ वक्त बदल दिया, जजबात बदल दिया टाइपको आएको छ कि।
स्टुडेन्टमा? अर्कै हुन्छ, अर्कै एन्सर छ।
I'm not, मैले बिल्ला उडाएको होइन है, फेरि स्टुडेन्ट भाइ बहिनीहरू काम नपाएको दिदी भाइ बहिनी जो उहाँहरूको बिल्ला उडाएको होइन, तर रियालिटी बोले हो नि त म। कामै छैन दाइ, रुइरहेछ स्टुडेन्टहरू, काम छैन दाइ,
मान्छे धेरै आएर पनि होला।
स्टुडेन्ट धेरै आएर हो कि। अब कति रुल स्ट्रिक्ट गरिदिएको छ स्टुडेन्ट्सको लागि। पहिला कोरिया यति इजी भन्थ्यो होइन, अहिले त कोरिया अस्ट्रेलिया भन्दा कम गरेको छैन त दाइ, एकदम जिपिए बढाइदिएको छ, 3 गरिदिएको छ, कहाँ 2.8 थियो, मान्छे झुन्डेर आउँथ्यो 2.8मा, अहिले कहाँ 3 गरिदिएको छ, पैसा बढाएको छ।
ए कोरिया आउनु अहिले गाह्रो छ स्टुडेन्ट?
एउटा डेट लिन दाइ, हाम्रो दिदीहरू एनजी दिदीहरू आएको बेलामा फ्री, केही थिएन पैसा, म आउँदा नेपाली 12,000 तिरेको, अहिले नेपाली 50,000 डेट लिने स्टुडेन्टको लागि मात्र, एउटा एम्बेसीमा डेट लिने के नेपाली 50,000।
50,000 50,000
अनि सोच्न कतिको चाहिँ गाह्रो भएको छ।
आएर पनि फेरि काम छैन।
आएर पनि फेरि के को काम देख्नुहुन्छ त तपाईँले, यतिकै यहाँ दोङदेमुन आउनु न, यतिकै कुना कुना गली गलीतिर डुलिराख्नु भएको छ, चुरोट खा के खा, त्यही हो कि।
गर्नु नि के के घर कोठामा गुम्सेर बसेको काम छैन, यत्तिकै पागल हुन्छ, बरु विदेश आएछौँ घुमौँ न भन्दाखेरि त्यही हो, घुम्ने भनेको दोङदेमुन
कति पक्राउ पर्छ है, इलिगल काम जस्तो भनेर काम गर्नु
हो। अब त्यो इलिगली काम गर्नु त हुन्न दाइ, तर पनि अब पाल्नै पर्यो, बाध्यताले हो, प्रायः सबैले बाध्यताले हो कि दाइ।
बाध्यताले हो।
रहरले कसरी कोही पनि इलिगल, हाम्रो दाईहरू पनि हुनुहुन्छ भने रहरले कोही बसेको छैन कि इलिगल, बाध्यताले नै हो, परिस्थितिले नै बनाएको हो।
अब के गर्ने त नि, आउँदाखेरि अलिक सोच्नु पर्ने भयो,
के गर्ने अब म आउँदाखेरि आउने हाम्रो
आउने बेलामा अलिक सोच्नु पर्ने हो, आउने कि नआउने भन्ने के नेपालबाट अलिकति सोच्नु पर्ने हो होला है।
अलिकति सोचेर आउनु पर्यो र भाषै पढेर आउनुभयो भने चाहिँ अलिकति 10% 20% बेटर हुन्छ कि
यहाँ आएर रुँदै बस्नु नपर्छ है, बरु नेपालमै रुने भए रुने,
अलिक। अब बरु नेपालमै आमा बाउसँगै राखेर रुने हो होइन त, आमा बाउको अगाडि आफ्नो छोरा त यहीँ छ नि त, एटलिस्ट यहाँ आएर आमाले बाउले आश दिए, अब झर्ने बित्तिकै ल छोरा त विदेश पुग्यो, आमा बाउले नाश गरे पनि छिमेकीले ए छोरा त गयो, ए छोरी त पुग्यो विदेश, अब त आउँछ नि 2 महिनापछि त एक महिना। छोराछोरीलाई यहाँ यस्तो गाह्रो भएको छ, आउँछ 2 महिनामा, कसले देखाउँछ अब यो परिस्थिति छोराछोरीको?
लुकाउँछ प्रायः है।
प्रायःले लुकाउनै पऱ्यो नि दाइ। आमा बाउले कसरी कल गरेर भन्नु बाउ काम छैन, आमा बाउले यत्तिकै टेन्सन गर्छ, बुढो आमा बाउलाई गाह्रो हुन्छ नि त। हामीलाई पनि यहाँ केही परिरहेको बेलामा कहिले पनि फोन गरेर गाह्रो भयो आमा, गाह्रो भयो बाउ, मैले त भन्न सकिनँ अहिलेसम्म, मेरो दिदीले कहिले पनि भनेन, उहाँहरूलाई पनि स्टुडेन्ट त हो नि, सक्दिनँ कि दाइ, त्यही भएर सोचेर
जस्तै अब केही समय अगाडि एकजना बहिनीले सुसाइड गर्नुभयो उल्सानमा है, अब त्यस्तै होला नि त आफ्नो भित्री पीडाहरू है।
ओहो सोचेर नि दाइ कस्तो मुटु नै जसङ्ग हुन्छ कि उहाँको अब
तर अलिकति घरमा आफ्नो परिवार आमा बुवालाई दुःख सुनाउनु चाहिँ गाह्रो हुँदो रहेछ।
धेरै गाह्रो हुन्छ दाइ।
तपाईँले जस्तो बोल्नेले त सुनाउनु भएन है, अब अहिले त सुनाउँदा नि भयो, किनभने छोरी एउटा स्थानमा राम्रो छ र पहिला मैले यस्तो भोगेँ नि आमा भन्नु सकियो है।
हो हो,
जुन परेको बेला चाहिँ गाह्रो है सुनाउनु,
बितिसकेको कुरा सुनाउँदा त झन् हामीले सुनाइदिन्थ्यो, ए मलाई त यस्तो भएको थियो, तपाईँलाई के थाहा थियो त, झन् फुर्ती लगाएर सुनाइदिन्थ्यो कि मैले त टारेँ त्यो समय पनि भनेर।
आनन्द
तर बितिरहेको बेलामा चाहिँ भन्न एकदमै गाह्रो हुन्छ दाइ। गाह्रो भन्दा पनि सोचमै आउँदैन कि दाइ, ओहो फोन आयो, बरु फोन उठाउँदैन थियो आमा बाउको, नउठाउने, मम्मीको फोन आयो फेरि कामको बारेमा सोध्नुहुन्छ भनेर फोन नउठाउने गर्छ कि अहिले पनि प्रायःले। अब मेरै आफ्नो अहिलेको साथीहरू मसँगै आएको कति साथीहरूले काम पाएको छैन कि अझै पनि मसँगै आएको दाइ साथीहरूले अब त्यति बेला पाएको थियो, अब गार्मेन्टतिर यताउतातिर काम पाएर अब बिजनेस चलेन भने साहुहरूले निकालिदिने, अनि छोडेपछि कन्ट्याक्ट पनि हुँदैन उहाँ स्टुडेन्टहरूको त, साहुले जति बेला मन परेन निकालिदियो होइन त। अब अरू इपिएसहरू जस्तो भए पो ल कन्ट्याक्ट हुन्छ, साहुसँग काम गर्नुपर्ने यताउता, हाम्रो त्यस्तो हुँदैन, निकालिदियो। यति काम खोज्दाखेरि अब घरबाट फोन आएछ, ओहो मम्मीको कल आयो के भन्ने होला, फेरि नउठाउने, छोरी गाह्रो भएको छ भन्दाखेरि कसरी चाहिँ भन्नु कामै पाएन, अथवा काम पायो झुटो बोल्नु पनि कसरी भन्नु, आश गर्छ काम गरेको त यति भयो होला नि त यताउता दिनु।
नउठाउने बरु
त्यही भएर दाइ गाह्रो छ धेरै। अब आउनु नआउनु भन्दिनँ मैले, आउनु, फ्युचर राम्रो गर्नु छ भने लाग्छ कोरियामा गर्न सक्छु भने आउनु, तर एकचोटि अझै सोचेर र भाषा मजाले पढेर
कि त अलिकति नेपालमा पनि अलिकति पैसा राम्रै व्यवस्था गरेर आउँदा चाहिँ
हो अलिकति
ब्याकअप।
ब्याकअप अलिक स्ट्रङ बनाएर आउनुभयो भने चाहिँ राम्रो।
अब उताबाट ऋण लिएर आउने होइन 15-16 लाख, अब यहाँ आएर काम पाएन भने त के गर्नु?
म त ढल्छु दाइ एकछिन, त्यस्तो
तपाईँले नेपाली बोल्नु सुरु गर्दा कति वर्षको हुनुहुन्थ्यो?
17-18
17-18 वर्षमा नेपाली सिक्नुभएको। तपाईँले नेपाली अङ्क आउँदैन भन्नुभयो भने नेपाली भाषाको जिरो लेख्नु आउँछ?
दाइ, जिरो त यस्तै होला नि त,
होइन होला, नेपालको जिरो, नेपाली भाषामा जिरो के, नेपाली भाषाको अङ्कमा जिरो लेख्नु आउँछ?
हो यस्तै होला नि त गोलो
तपाईँले अङ्क साँच्चै आउँदैन, नेपाली अङ्क लेख्नु आउँदैन?
दाइ।
यो हेर्दाखेरि त देख्नुभयो भने झुकिनुहुन्छ है।
झुकिन्छु
नेपाली भाषा कहिले सिक्नुभयो?
त्यही 2 वर्षको पिरियडमा।
नेपालमा आएर।
हजुर
अनि त्यति छिटो सिक्दा पनि एकदम बोल्नुहुन्छ नि फेरि मजाले है।
हो, यतिको ट्यालेन्ट चाहिँ छ है फेरि,
+2मा पढ्न आएपछि नेपाली सिकेँ भन्नुभयो नि, तर धेरै छिटो बोल्नुहुन्छ नि होइन, छिटो बोल्नुहुन्छ, शब्दहरू पनि राम्रो आक्वाई गर्छ। लेखेर सिक्नुभयो कि सुनेर?
सुनेर बोलेर।
सुनेर बोलेर नेपाली सिक्नुभयो?
हजुर
लेख्नु आउँछ?
त्यही हिन्दी र नेपाली मिल्दो रहेछ कि दाइ, अ आ इ ई मिल्छ, फन्ट्स मिल्छ नि त, त्यही भएर त्यो हो।
फन्ट मिल्छ।
मात्रा सात्रा दियो भने त आउँदैन।
मेरो नाम शर्लिन तामाङ हो भनेर लेख्नु आउँछ नेपालीमा?
आउँछ, किनकि हिन्दी नै हो कि त्यो।
त्यति चाहिँ
मेरा नाम शर्लिन है भनेको त हो, ह्यालाई हो गरिदिने, मेरोलाई मेरा आ गर्ने, त्यही हो कि।
भनेपछि अलिक गाह्रो चिज
डिफिकल्ट चाहिँ आउँदैन, म ग्यारेन्टी लिन सक्दैन डिफिकल्टको चाहिँ।
त्यस्तो है,
के छ त, त्यो नभए पनि म ठिक छु।
बोल्नु चाहिँ मौखिक चाहिँ छ नि।
हो हो, अब मौखिक लिखित दुइटै नआएको भए चाहिँ गाह्रो हुन्थ्यो होला, तर मौखिकमा त सबैले अघि भनिसक्नुभयो, एक झन् छिटो बोल्छ।
तपाईँलाई त्यसो भने नेपालीबाट लेखिएको क्वेसनहरू 5 क्लासको आउँछ
दाइ 11मा एक्जाम दिँदा यस्तो बिल्ला भएको छ नि मेरो, छेउमा बसेको थिएँ नेपाली एउटा साथी होइन, अब त्यो मेरो साथी चाहिँ थिएन, तर मेरो साथीको चाहिँ साथी थियो अरे कि त्यो।
नेपाली
अब एक्जाम दिँदा त तलमाथि पर्छ नि त मान्छेहरू, म नेपालीमा क्वेसन सोधेर रहेछ, 11मा चाहिँ नेपाली सब्जेक्ट पढ्नुपर्ने रहेछ कि, सोधेर रहेछ।
कम्पलसरी,
म चाहिँ हिन्दीमा लेखे लेखे अरे कि, हिन्दीमा एन्सर, यत्रो लामो एन्सर लेखेको छु कि हिन्दीमा। अनि साथीले हेर्छ अरे कि, क्वेसन त बुझ्यो नि त, मलाई त आन्सर आइसक्यो कि दिमागमा, म लेखिरहेको छु कि पुरै, अब मात्रा सात्रा मिलिरहेको छैन कि त्यहाँ।
किनभने क्वेसन चाहिँ बुझियो,
अनि साथीको साथीले हेरेर यस्तो हेर्छ, अब कपी गर्नलाई हेऱ्यो होला, त्यसले कपी गर्न खोज्छ, यसको त मिलेको छैन। अनि त्यसले मलाई त्यति बेला त्यहाँ भनिन,
कपी गर्ने नै झनै बर्बाद भयो।
त्यसले त्यति बेला त्यहाँ मलाई भनिन। तर एक्जाम सकेपछि त उसको साथीले गएर, ओइ तेरो साथीले त हिन्दी पो लेखिरहेको थियो त त्यहाँ एक्जाममा यार, यो शर्लिनले त। अनि साथीले आएर मलाई तैँले किन हिन्दी लेखिस्, त्यहाँ मेरो साथीले देखेर अनि मैले कराइदिएको। त्यति बेला भनेको भए म सुधार्थेँ होला त्यहाँ, किन भनिनँ त्यति बेलामा।
ए बिर्सेर।
उनीहरूले पनि आत्तिएर भनिन अरे।
अनि त्यसमा कसरी पास हुनुभयो?
नेपालको पढाइ पास भएँ म, पास भएर यहाँ छु,
कम्पलसरी नेपाली, कम्पलसरी नेपालीमै पास आयो।
पास भएँ। मेरो सर म्यामलाई धन्यवाद।
सोधेन कलेज, कलेजले सोधेन त्यो किन हिन्दीमा लेखेको भनेर?
के चाहिँ
त्यस्तो पनि हुन्छ
पास गराइदियो, अब के गर्नु त म, पास गराइदियो।
कि पहिले भन्नुभएको थियो मलाई नेपाली आउँदैन यस्तो यस्तो भनेर?
टाइट कहाँ पहिला भन्छ? छैन दाइ,
पछि कुनै कुरै निस्केन त्यसको,
मिस्टेक सिस्टेक गरेर अब दियो होला नि त मिलाएर,
पासमा आयो।
पासमा खायो।
त्यस्तो पनि हुँदो रहेछ है।
हो, तर जिपिए मेरो राम्रै थियो दाइ, फेरि 3 पोइन्ट कति थियो हौ, 56।
ए पढाइमा ट्यालेन्ट हो पहिला
अब त्यस्तै भनौँ, सानैदेखि पढाइमा चाहिँ ट्यालेन्ट थियो।
सानोबाट?